नमस्कार सर म्याडमहरू। के भन्ने सर?
भन्ने तपाईँको क्लास हो, विद्यार्थीहरू हो, हामी सिक्न आएको। अब स्टोरी टेलिङ स्पेसली अब सोसल मिडियामा कथा बनाउने तरिकाहरू सिकाइदिनुहोस् हैन, कसरी सुरुवात गर्ने, कसरी अन्त गर्ने, कसरी कमसेकम 5-7 मिनटको भिडियो बनाउँदा कसरी सुरुवात गर्ने, 2-3 मिनटको रिल्स बनाउँदा कसरी गर्ने, कस्तो कन्टेन्ट लिने, त्यही कुराहरू सिकाउनुहोस् न। तपाईँले आफूले गर्दै गरेको सिकाउनु पर्यो यहाँ साथीहरूलाई।
दिनदिनै बनाउनु पर्छ, एक दिन या एकछिन गरेर हुँदैन। म पनि यहाँ दिनदिनै
त्यही त, दिनदिनै नै बनाउनको लागि अब गाइड, अब कतिजनाको त भिडियो आइ पनि राखेको छ, अब कतिजनाको तपाईँको नजरमा छ, हेरिराख्नु भएको छ भने एकदम राम्रो भइराखेको छ, वा तपाईँको फलानु भिडियो मैले देखे हेरेको थिएँ, त्यसमा यसरी सुरुवात गर्नुभएको भए अझ राम्रो हुन्थ्यो भने केही छ भने त्यसरी पनि कुनै न कुनैलाई लिए।
यस्तो हो क्या, भिडियो बनाउँदाखेरि सर म्यामहरू कस्तो हुन्छ भने आफ्नो स्टोरी, आफ्नो अनुभव, आफ्नो कथा सुरु गरेपछि त्यसमा धेरै भ्युजहरू आउँदो रहेछ। अरूको चाहिँ हामी चाहे किताब पढेर हामी भन्दाखेरि या अरूको कथा कहानी भन्दाखेरि हामी बिर्सिन्छौँ कि बिर्सिन्छौँ र पढ्न थाल्छौँ हामी, र पढ्न थाल्दाखेरि ध्यान अन्तै जाँदो रहेछ। त्यो हाम्रो I contact चाहिँ क्यामेरामा फोकस गरेन भने त्यसले पनि त्यो भ्युज घट्दो रहेछ, मान्छेहरूले कमेन्ट पनि गर्दो रहेछ, तपाईँ पढेको जस्तै गर्नुभएको छ भन्ने कमेन्टहरू पनि आउँदो रहेछ। बरु आफ्नो अनुभव भन्ने नि, आफ्नो कथा कहानीहरू भन्ने। हाम्रो पनि जीवन यत्रो अब 30-35 वर्षको भइसक्यो, 30-35 वर्षमा त हामी पनि धेरै कुरा भोगिसकेका छौँ नि त। छोरी थिए, बुहारी भए, अब आमा बने, अब अलिक दिनपछि सासू पनि बनौँला। त्यो अनुभवहरू के, त्यही अनुभवहरू भन्ने नि, दुःख सुख। अब जस्तो कि म पनि पहिला अब धेरै बिरामी पर्थेँ नि त, धेरै बिरामी के, त्यही बिरामीको कथादेखि म सुरुवात गरेको हो। खास भन्नुहुन्छ भने म त्यहीँबाट स्टोरी सुरुवात गरेको। मलाई पहिला यस्तो समस्या थियो, म यही आँखको पातको चिया खाएर ठिक गरेको छु, तपाईँहरू पनि खानु भनेर। अनि त्यसपछि चाहिँ मगाउन पनि थालिसक्यो मान्छेहरूले। मैले प्रत्यक्ष रूपमा आफ्नै मान्छेहरूलाई या छरछिमेकीलाई कति भन्थेँ, लिनु न, खानु न, यो राम्रो छ कि, लिएको मान्छेले पनि फिर्ता गरिदिन्थ्यो, ए हुन्छ कि हुँदैन भनेर। तर पत्याउँदैन क्या मान्छेले, जबसम्म हामी गरेर देखाउँदैन नि तबसम्म पत्याउँदैन। त्यो कुरा मैले गरेर देखाएँ। अहिले अब जस्तो कि भिडियो बनाउँदाखेरि हामी सबैजनाले स्टार्ट गरेका थियौँ, यहाँ जतिजना पहिला पनि अब धेरैजना सर म्यामहरू जोडेको थिए, सबजनाले स्टार्ट गर्यो। सबैको काहीँ न काहीँ कतै न कतै कतै न कतै अब खै के के आफ्नै समस्या होला, कता कता अब कमेन्टले गर्दा हो कि आफ्नै मनले हो कि केले अब रोकिनु भयो उहाँहरू, तर म चाहिँ रोकिनँ है, मैले चाहिँ रोकिनँ। म चाहिँ अब अरूले राम्रो भनोस् नभनोस् मलाई मतलब लागेन, मलाई त्यो खासै मतलब लागेन, किनभने कुरा काट्ने मान्छेले जहिले पनि तपाईँको कुरै काट्छ। हामी अगाडि बढ्नुपर्छ क्या। हामी जुन समुदायमा बसे पनि, संस्थामा बसे पनि, समाजमा बसे पनि हामीलाई एउटा न एउटा मान्छे कुरा काट्ने भइहाल्छ के। त्यो कुरा काट्नेको पछाडि जाने नै होइन। हामी आफूले आफूले चिनेको छौँ नि त, मेडिटेसन गरेकै हो हामी त्यही कारणले, त्यसैका लागि हामी गर्दैछौँ मेडिटेसन। हामी आफूले आत्मबल, आफ्नो आत्मबल कसरी बढाउने भनेर। अब यो नसोच्नुहोस् कि आज गर्दिनँ भोलि गरौँला, फेरि भोलि पनि त्यो दिन आएपछि फेरि अब पर्सि गरौँला, त्यस्तै गर्दा गर्दै गर्दा गर्दै हाम्रो समय यत्तिकै खेर जान्छ। बरु जे पर्ला पर्ला आजै गरौँ, त्यो चाहिँ सोचेर अनि त्यसरी अगाडि बढ्नु, सबैजना गर्नुहोस्। म चाहिँ यति मात्रै भन्छु कि आफ्नो स्टोरीबाट सुरु गर्नुहोस्। आफ्नो अनुभवले तपाईँलाई मनमा जुन बोझ हुन्छ, जुन तपाईँको बोल्ने इच्छा हुन्छ, त्यो बोल्दै गयो भने तपाईँको त्यो, मलाई त लाग्थ्यो नि पहिला सर के म नबोलेर मलाई त्यस्तो बिरामीहरू म परेको थिएँ कि, त्यस्तो रोगहरू मलाई लागेको थियो। बोल्दै गएँ, बोल्दै गएँ, आफूले आफूभित्रको मलाई लाग्यो कि म आफूभित्रको त्यो दुःख कष्टहरू पोख्न थालेँ नि, मान्छेहरूलाई सुनाउन थालेँ नि, अटोमेटिक मेरो त्यो रोगहरू पनि कम हुँदै गयो। हुन त म सुरुमा अब यसरी क्यामेरामा बोल्नु भन्दाखेरि पनि यहाँ सर म्यामहरूसँगै सेयर गर्थेँ। सुरुमा यहाँ सोध्थेँ सर म्यामहरूसँग कि म आफ्नो स्टोरी सुरु गरौँ, काहीँ न काहीँ मनमा त हुन्थ्यो, सुनायो भने मान्छेले फेरि के भन्ला, फेरि यसले आफ्नै कहानी सुनायो, यो गर्यो त्यो गर्यो, कुरा काट्ला कि भनेर। तर त्यो कुरा काट्ने मान्छेलाई तपाईँले काट्नै छोड्दैन कि। अहिले पनि कतिले, एकजनाले मलाई, जस्तो कि म बाटोमा हिँड्दै थिएँ, कतिले भन्थ्यो, खुब अहिले भिडियो बनाइसे तँ, खुब तँ आफ्नै भिडियो बनाइसे भनेर सबले भन्थ्यो। अहिले तर त्यो मान्छेहरूको मुख आफै बन्द भएको छ। अहिले के भन्नुहुन्छ, कति कमाउँछौ, कमाउँछौ रे त तिमी भिडियोबाट, तिमी कमाउँछु त, ए कति कमाउँछ, हामीलाई पनि सिकाइदिनु है भनेर भन्नुहुन्छ क्या। त्यही मान्छेहरू हेर्नुहोस्, हामी गर्दै गयो भने त्यही मान्छेहरू अटोमेटिक चेन्ज हुँदो रहेछ कि, मान्छेको त्यस्तो रहेछ स्वभाव, मैले जहाँसम्म बुझेँ। त्यही भएर हामीभित्र के छ त, हामी पहिला आफ्नो पहिचान गरौँ र त्यो लक्ष्य, हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य नछोडिकन हामी निरन्तरता लाग्नु पर्यो। जबसम्म हाम्रो निरन्तरता हुँदैन नि, हामी निखार्दैनौँ के। हाम्रो पनि त काहीँ न काहीँ गल्ती पनि हुन्छ, बिग्रिन्छ, त्यो गल्तीले हामी डराउने होइन के, सुधार्ने कोसिस गर्ने हो। गल्ती भएको छ, मान्छेदेखि त गल्ती हुन्छ नि भनेर सुधार्ने कोसिस गर्ने। म पनि अब हजुरहरू, म जस्तो कि ललिता म्यामको भिडियो धेरै हेर्दिनँ, देख्दिनँ, कोही म्यामले बनाउनुहुन्छ कि बनाउनुहुन्न त्यो मलाई थाहा भएन, म धेरै जसो देख्दिनँ।
एउटा पनि हालेको छैन म्याम, किनभने मलाई त खै बनाउनै मन लाग्दैन।
होइन यस्तो म्याम, अब सबैलाई बोल्न मन नलाग्ला होइन, त्यो छुट्टै कुरो हो, सबैको आफ्नो कला हुन्छ नि त। आफ्नो अब तपाईँसँग के कला छ, के देखाउनुहुन्छ त तपाईँ? जस्तो कि कसैले अब खानै सानै पकाउँदाखेरि खालि त्यो भिडियोहरू, जस्तो कि सरस्वती म्यामले अस्ति अस्ति कस्तो राम्रो भिडियोहरू पठाउनु के अरे बनाउनुहुन्थ्यो क्या उहाँले बोल्न सक्नुहुन्थेन, बोल्नलाई उहाँ अप्ठ्यारो मान्नुहुन्थ्यो, तर भिडियो यस्तो राम्रो त्यो परिकारहरू पकाएर उहाँले एडिट गरेर हाल्नुहुन्थ्यो नि, यति भ्युज आउँथ्यो उहाँको, मभन्दा पनि बढी लाइक कमेन्ट भ्युज उहाँको त कति पुग्थ्यो कति, उहाँले त्यहाँबाट पनि कमाउन सक्नुहुन्थ्यो। सायद मलाई लाग्थ्यो कि युट्युबमा तपाईँको खाना त्यो परिकारहरू हुन्छ नि, त्यो भिडियोमा धेरै छिटो मोनिटाइजेसन पनि हुँदो रहेछ र भ्युजहरू बढी आउँदो रहेछ युट्युबमा त्यो खाना पकाउँदाखेरि। हजुरको पनि केही त लक्ष्य होला नि त म्याम, उद्देश्य केही होला नि त। मानौँ कि सबैलाई बोल्न मन लाग्दैन, गर्न मन लाग्दैन, देखाउन क्यामेराको अगाडि आउन मन लाग्दैन होला, तर केही न केही त होला तपाईँको पनि सपना।
क्लासमा पढाएको भिडियो बनाउनु पर्यो ललिता म्यामले, स्कुलमा पढाएकै भिडियो बनाउनु पर्यो ल।
हजुर हजुर, त्यो भएर नि सिक्छ नि त। कति अब बच्चाहरू पनि पढ्न स्कुल जाँदैन, अझ अहिले पनि कतिजना छ क्या त्यस्तो, कति परिवारहरू छ, तिनीहरू पनि सिक्छ नि त। तपाईँले त्यहाँबाट सिकाउन थाल्नुभयो भने त। अस्ति अस्ति
होइन सर, अध्ययन चाहिँ धेरै गर्छु, जो कमजोर छ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, किनभने कि हामीले त्यो बिएड गरेको भनेपछि त किनभने धेरै त्यो अब कमजोर बच्चालाई कुन अब मेटेरियल शैक्षिक सामग्री प्रयोग गरेर त्यो नजान्नेलाई पनि कसरी जान्ने बनाउन सकिन्छ भनेर त त्यो अध्ययन खुब गर्छु सर, कसरी त्यसलाई राम्रो गर्ने माया गरेर। तर खै यो भिडियोमा चाहिँ मलाई कुराहरू भन्न मनै लाग्दैन सर, भिडियो बनाउनै मन लाग्दैन खै, अब त्यो भित्रैदेखि हुन्छ नि, त्यही भएर म बनाउँदै बनाउँदिनँ।
त्यसको भ्यालु नदेखेर हो कि?
हामीसँग
पनि रहन्छ सर, कसरी त्यो कमजोर बच्चालाई चाहिँ राम्रो गरौँ के सर, त्यो चाहिँ हुन्छ सर मबाट, तर यो भिडियो खै मलाई त पटक्कै बनाउन मनै लाग्दैन।
त्यही त, त्यो भ्यालु फिल नभएर हो कि? यो सँगसँगै यो भिडियोबाट अरू तपाईँ त एकजना बच्चालाई सिकाउँदै हुनुहुन्छ, हजारौँ प्यारेन्ट्स इन्सपायर हुन्छ कि भनेर फिल नभएर हो कि?
यस्तो क्या म्याम, ललिता म्याम यस्तो हो, सुरु सुरुमा यस्तो सर, मलाई मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने नि सर, सुरु सुरुमा अप्ठ्यारो पनि लाग्छ, बनाम कि नबनाम पनि हुन्छ, तर तपाईँ बनाउँदै गयो भने बानी बस्दो रहेछ। मलाई अब कस्तो भइसक्यो भने म नबनाएपछि मेरो आज छुट्यो, आज त म कतिखेर बनाम कतिखेर म के बोलौँ, कसरी बनाऊँ भनेर म सोचेर बस्छु क्या, सोचेर बस्छु। आज त बनाउनै पर्छ। म हेर्छु त्यो टास्कहरू आउँछ नि, हाम्रो टास्क आउँछ। तपाईँ भिडियो बनाउँदै गयो भने फेसबुकले तपाईँलाई टास्क दिन्छ, तपाईँलाई बोनस दिन्छ। त्यो बोनस पनि अब $50को हुन्छ, तपाईँको $25को हुन्छ। त्यसरी बोनसहरू आउँदो रहेछ। मान्छे टास्क भन्दा पनि त्यो बोनसतिर जाँदो रहेछ। बोनस कसरी म भ्युज त्यति पुर्याऊँ र मेरो बोनस त्यति आउँछ भनेर। त्यसरी हो म्याम। गर्दै गयो भने, गर्दै गयो भने अनि त्यसको हामीले फाइदाहरू बुझ्छौँ। यो नबनाएर हामी त्यसको फाइदाहरू बुझेकै छैनौँ कि बढी। त्यसरी। र यो बानी हो, तपाईँ जति बोल्नुहुन्छ नि त्यति तपाईँलाई बोलौँ बोलौँ अझै त्योभन्दा अगाडि नयाँ अझै खोज्छु कि अझै पाउँछु कि भनेर त्यो नयाँ नयाँ कुराहरू खोज्दै जान्छ। त्यसरी हो। यो सब कुरा नि हाम्रो बानी हो। हामी बानी नपारेर हो यस्तो तपाईँलाई त्यसरी भएको। अब अहिले नै सुरेखा म्यामलाई हेर्नु त, सुरेखा म्याम पनि दिनदिनै बनाउनुहुन्छ। हाम्रो भीमकुमारी म्याडम हामीभन्दा पछाडि बनाउन, तपाईँहरूभन्दा पछाडि बनाउन थाल्नु भएको, उहाँको मोनिटाइजेसन भइसकेको छ। जहिले नि अब लाइभमा बस्नुहुन्छ। यसको तपाईँ फाइदा देख्यो भने नि म्याम, अनि तपाईँलाई मलाई लाग्छ कि जागिर भन्दा नि बरु यसमै ध्यान दिउँ न त, रमाइलो पनि हुन्छ, एउटा पैसा पनि आउने बाटो पनि हुन्छ, आफ्नो मनको कथा व्यथा पनि हलुको हुन्छ, कसैलाई थाहा पनि हुँदैन कसको हो, के हो, कताको हो। आखिर त हामीलाई चिन्ने मान्छेले कसैले पनि लाइक गर्दैन। हेर्नुहोस् है, म यो कुरा प्रष्ट भन्छु, तपाईँलाई चिन जानेको मान्छेले तपाईँको आफन्त होस्, तपाईँको छिमेकी होस्, तपाईँको नातागोता होस्, कसैले पनि तपाईँलाई लाइक कमेन्ट गर्दैन। तपाईँलाई नचिनेको मान्छेले मात्रै हो अगाडि बढाउने। पछि आउँछ तपाईँलाई त्यो मान्छेहरू सोध्न, त्यो मान्छेहरू बुझ्न। त्यसरी त्यही भएर आफन्तको त्यो कुनै नहेर्नु कि हामीलाई बढी जसो ए हमर फनिया चिनिया बेटी त कथी कही भनेर आफ्नो मनमा ठ्याक्कै त्यो आउँछ के। र आफन्तले देख्यो भने के भन्ला, र सुरु सुरुमा भन्छ पनि, आफन्तले नै भन्छ के बनाएको होइन, के बोलेको, अहिले त खुब डक्टर भइसकेको छ त दबाई बेच्छ भनेर जिस्काउँथ्यो त मलाई सुरु सुरुमा। अहिले फेरि उनीहरूले नै सोध्छ मलाई, त्यसले साँच्चीकै ठिक गर्छ त, तिमीलाई त त्यसैले ठिक गरेको रे त, तिमी जहिले नै भिडियोमा बोल्छौ, छ त ठिक गरेको छ, खाइराखेको छु अहिले पनि, चाहियो भने भन्नु होला, मलाई यस्तो छैन कि तपाईँले पहिला इग्नोर गर्नुभयो अहिले दिँदिनँ भन्ने त्यस्तो छैन, लानुहोस् खानुहोस् राम्रो हुनुहोस् भन्ने कुराहरू म गरिदिन्छु। त्यही भएर हामी मेडिटेसन किन गरेको भने हामी नेगेटिभिटी हटाउनलाई, त्यो कसैको रिस डाहनै नगर्ने, हामी आफ्नो बाटो निरन्तरता लाग्ने, भन्नेले कुरा काट्नेले काटिराख्छ, हामी आफ्नो बाटो हिँडिराख्ने। शङ्कर सरको अस्ति अस्ति देखाएको थिएँ, एउटा भिडियोमा शङ्कर सरको यति राम्रो भ्युज आएको थियो, कमेन्ट आएको थियो, लाइक आएको थियो, सर पनि छोड्नु। एक दिन छोड्यो भने नि हामी भिडियो बनाउन हामीलाई भोलिपल्ट फेरि अब के बनाम बनाम कि नबनाम हुन्छ क्या। तर हामी कहिले पनि नछोड्ने, त्यो छोड्दै नछोडेपछि अनि झन् राम्रो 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 त्यो सोचहरू आउने, बानी व्यवहार आउने। मलाई पनि अहिले अलिकति पनि लाज लाग्दैन, जे काम गर्दा नि म त भ्युज आउने आइहाल्छ नि। अरू अब केही गर्न नथाले के अरे नगर्दा पनि अब जस्तो कि जतिखेर नि कति बोल्नु त, कुनै बेला बोल्न नि मन लाग्दैन, काम पनि गरेर देखाउनु पर्यो नि त, काम गरेरै देखाइदिन्छु। र सबैले यस्तो गर्दो रहेछ, म मात्रै होइन, तपाईँ मात्रै होइन, जति पनि भिडियो बनाउने मान्छेहरूको म हेर्छु, उहाँहरूले पनि दिनदिनै दिनदिनै बोल्दा बोल्दै कहिले खाएर देखाउनुहुन्छ, कहिले काम गरेको देखाउनुहुन्छ, कहिले के बोल्नुहुन्छ, कहिले काहीँ अरूको अनुभव पनि बोल्ने, जस्तो कि किताब पढेको, अरूको कथा कहानी, आफ्नो त तर भन्नै पर्छ, आफ्नो नि भनिरहनु। मेरो विचारमै मैले जहाँसम्म जसरी स्टार्ट गरेको छु हजुरहरूलाई त्यो भन्दैछु, हजुरहरू पनि त्यसरी गर्नु। शङ्कर सर, शङ्कर सर, तपाईँ किन रोकिनु भयो त?
रोकेको त छैन म्याम, रोकेको त छैन कि, तर के हो कि अब बनाउँछु, भोलि बनाउँछु, भोलि बिर्सिहाल्छु, फेरि लिङ्कै टुटिहाल्यो कि लिङ्कै टुटेपछि अलिकति फेरि रफ्तार पक्र्नलाई नि अलि मेहनतै गर्नुपर्छ।
नरोकिनुहोस् है सर, तपाईँ त झन् कति वर्षको हुनुभयो सर? तपाईँ 72-73 वर्षको हुनुभयो होइन शङ्कर सर? तपाईँसँग त झन् बढी अनुभव छ नि। तपाईँ आफ्नो जिन्दगीको भोगाइहरू भन्नु न, कथा कहानीहरू नानी बाबुहरूलाई नै राखेर त्यो सुनाउनुहोस्, भन्नुहोस्। धेरै सुन्न खोज्छ कि मान्छेहरू। सबै मान्छेहरूलाई बोल्न मन लाग्छ, तर यसरी जसरी हामीलाई डब्लुएलएसले एउटा प्लेटफर्म छ हाम्रो, जसरी एउटा अगाडि बढाउने, हामीलाई निर्धक्कसँग नडराइकन बोल्न सिकाउनु भएको छ नि, त्यसरी धेरै मान्छेलाई बोल्न मन लाग्छ कि तर आफ्नो मनको त्यो डरले नि बोल्नै सक्दैन, गर्नै सक्दैन। त्यही भएर उनीहरूको अनुभवसँग तपाईँको अनुभव मिल्छ कि, तपाईँसँग सिक्छ कि केही, त्यो भन्नुहोस् क्या सर। एकजना मान्छेले मलाई जहिले नि फोन गरेर भन्नुहुन्छ, मलाई बहिनी बहिनी भन्नुहुन्छ उहाँले, म तपाईँसँग सिक्छु बोल्न, तपाईँको भिडियो म राख्छु, तपाईँको सबै भिडियो म सेभ गरेर राखेको छु रे, तपाईँको भिडियो हेरेर अनि म बोल्न प्र्याक्टिस गर्दैछु। मैले भनेको कि यहाँ आउनुहोस् न, डब्लुएलएसमा आउनुहोस्। मलाई चाहिँ जोइनै गर्न आउँदैन। मैले कतिचोटि सुशीला म्यामसँग पनि हेल्प गराएको उहाँलाई, तर उहाँ बिर्सिनुहुन्छ कि, अनि फेरि भन्नुहुन्छ कि म चाहिँ धेरै पढे लेखेको छैन, तपाईँहरूसँग सङ्गत गरेपछि मलाई त्यहाँ के भन्ला, यो यस्तो छ, किन यस्तोलाई ल्याएको भन्छ कि भनेर डरले लाजले नआएको। हेर्नु, सिक्न गर्न मन लाग्छ, तर त्यही डर र लाजले मान्छे पछाडि पर्दो रहेछ। त्यही भएर यो डर र लाज हटाउनु पर्छ र त्यो हटाउनलाई हामी निरन्तरता, अरूले हटाउँदैन नि त, हामी आफै गर्ने हो नि त। यो भिडियो मार्फत नै जान्छ। निरन्तरता बनाउनु, कहाँ मेरो बिग्रेको छ, कसरी अझै यसलाई सुधार्ने त, कसरी बनाउने त, हामी आफैले आफैलाई ध्यान दिने। सधैँ अरूकै भरमा बस्ने होइन नि त, उसले मलाई सुधार दिन्छ, कहाँ मेरो बिग्रेको छ, के छ, आफ्नो भिडियो हेर्ने नि, बनाउने, त्यसपछि दुई तिनचोटि हेर्ने, कहाँ बिग्रेको छ, कसरी बिग्रेको छ, आई कन्ट्याक्ट मिलेको छैन कि, मेरो हातको हावभाव मिलेको छैन कि भन्ने कुराहरू सबै ध्यान दिने कि, अनि त्यसपछि हाल्ने। म भन्दिनँ कि म सबैमा परिपक्व भइसकेको छु भनेर, तर म सिक्ने कोसिसमै छु कि, एकदमै म अझै सिक्छु, अझै सिक्छु भन्ने सिकाइकै क्रममा छु। मातृका सरले बनाउनुहुन्छ कि बनाउनुहुन्न सर? म तपाईँको पनि भिडियो देख्दिनँ, बनाउनु होला है भिडियो। जसरी मैले कमाएको छु सबैजना कमाउनु पर्यो नि, म मात्रै कमाएर भएन नि।
सर म्याडमहरूलाई नमस्कार। बनाउन म बनाउँथेँ म्याडम, एउटा युट्युब लिङ्क खोलेको थिएँ कि त्यसपछि अहिले चाहिँ क्लोज गरिदिएको छु। केही यस्तो त्यसमा अलिक कम्बिनेसन मिलेन, त्यसैले त्यो बन्द गरिदिएको छु। युट्युबमै मैले त्यसमै बनाउँदै थिएँ, प्रायः फेसबुकमा नबनाएर युट्युबमै एउटा खोलेको थिएँ, त्यसमै बनाएको थिएँ। अहिले चाहिँ बन्द गरिदिएको छु म्याडम, अहिले चाहिँ बनाइरहेको छैन।
फेसबुक अनि टिकटकहरू छैन सर? युट्युब मात्रै छ हजुरको?
होइन, फेसबुक छ म्याडम, फेसबुक पहिला थियो, जुन पुरानो फेसबुक त्यसको मोबाइल हराएको कारणले चेन्ज गर्नु पर्यो, त्यसैले सबै चिज त्यो म्याचिङ गराइरहेको छु कि जति पनि छ त्यो मेरो सबै चिज जति पनि छ साथीहरूलाई जोइनिङ यो फलाना त्यो मैले गरिरहेको पाइरहेको छैन कि त्यही गराइरहेको छु। फेसबुक त जोइन भइसकेको छ म्याडम लगभग लगभग। अब अरू केही यताउति छ जुन मलाई जुन भइरहेको छ, जुन पहिला जुन थियो यो gmail.com मा सबै त्यो सबै मेरो सबै खतम भइसकेको छ त्यो मेरो। gmail.com को पनि त्यो पासवर्ड मैले बिर्सेको कारणले त्यो धेरै मलाई समस्या उत्पन्न भयो यहाँ। त्यही हो कुरो, त्यसैले अलिकति मैले बनाएको थिएन कि त्यसमा केही यताउति केही समस्या हुन्छ मलाई त्यसैले, तर बनाउँछु म्याडम म।
ठिकै छ, बनाउनु पर्छ, पछाडि चाहिँ नपर्नु होला, सुरु गरिहाल्नु।
हजुर हजुर।
हेमकुमार सर, हेमकुमार सरको पनि देख्दिनँ, उहाँ पनि पुरानै हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा। मैले त एक दुईवटा बनायो म्याम, त्यसपछि छोडिदिएछु, बनाएकै छैन म्याम।
किन छोड्नुभयो त?
अब आज आफ्नो कथा भन्ने, भोलि फेरि के भनेर बनाउने, बनाइराखेकै छैन म्याम।
सधैँ सधैँ आफ्नै कथाहरू भन्ने नि, एकै दिनमा तपाईँको त्यत्रो अनुभव सकिन्छ र? तपाईँ त झन् कागती खेती गर्दै हुनुहुन्छ, आफ्नो कागती खेतीको बारेमा भन्नु। भिडियो मार्फत पनि तपाईँको कागती बिक्री हुन्छ कि? मान्छेले अहिले म देख्छु कतिजना मान्छेलाई फ्यान फलोवर्सहरू बनाइरहेछ बनाइरहेछ, अनि पछि बिजनेस गर्दाखेरि उहाँहरूलाई कति सजिलो भइरहेको छ। कपडाको बिजनेस, खानेकुराको बिजनेस गर्न थालेपछि कति सजिलो भइरहेछ उनीहरूलाई। भिडियोबाट पनि आइरहेछ र अब अरू चिनजानको मान्छेले होस् या नचिनेको मान्छेले त्यहाँ पसलमा पुगेर पनि किन्दो रहेछ नि त उनीहरूको सामान। त्यसरी पनि बिजनेस गरिरहेछ अहिले। अनलाइनबाट पनि मगाउँदो रहेछ देखेर अनलाइनबाटै। बनाउन चाहिँ नछोड्नु होला है सर म्यामहरू सबैजनालाई म भन्दैछु। मैले निरन्तरता दिएर हो, म पनि निरन्तरता लागेर हो यतिसम्म गरेको, कमाउन थालेको।
हुन्छ म्याम, अब बनाउने।
त्यही भएर हजुरहरू पनि निरन्तरता लाग्नु होला, कमाउन सकिन्छ। वीरेन्द्र सर, वीरेन्द्र सर,
म त डेली बनाउँछु नि त, एक घन्टा डेढ घन्टा, डेढ घन्टाको त म डेली बनाउँछु भिडियोहरू।
सर पनि मोनिटाइजेसन भइसकेको छ सर तपाईँको?
भएको छैन, घर गएपछि मैले लाइभहरू भिडियोहरू हाल्न पाएन, त्यही भएर अलिकति डाउन भयो। अब फेरि मैले निरन्तर
बिचमा रोकियो, रोकेपछि घट्दो रहेछ त्यो तपाईँको फलोवर्सहरू हुन्छ नि, अनफलो हुन्छ, त्यो घट्दो रहेछ। म पनि 10 दिन गएको थिएँ नि मेडिटेसनमा, विपासनामा। त्यसपछि आउँदाखेरि मेरो 100 जना जति घटिसकेको थियो। झन् मैले सरलाई भनेर गएको थिएँ कि मेरो फोटो भए पनि हाल्दै गर्नु, रेगुलर चाहिँ हाल्नै पर्छ, हालिदिनु भनेर गएको थिएँ।
मेरो
उहाँ पनि हाल्नु भएन, 100 जना जति अनफलो गरिदिएको थियो। त्यो घट्दो रहेछ। तपाईँलाई अब काम गर्ने मान्छेलाई त दिनदिनै उहाँलाई चाहियो नि त, उहाँहरू पनि हेर्ने आज के हाल्दो रहेछ, भोलि के हाल्दो रहेछ, के भन्दो रहेछ, कसरी गर्दो रहेछ भन्ने मान्छेहरू दिनदिनै हेर्ने मान्छेहरूले तपाईँलाई पर्खेर बस्दो रहेछ के हेर्न। कतिलाई झ्याउ लाग्छ भने अनफलो पनि गर्दो रहेछ त्यो।
त्यही 50-60 जना मेरो पनि घटेको छ टिकटकमा।
हजुर सर।
50-60 जना घट्यो मेरो पनि।
हो, घट्दो रहेछ। बुझ्नु होला है, सबैजनाले थाहा पाउनु होला, बनाउन थालेपछि निरन्तरता दिनुपर्छ यस। हरिहर म्याम,
सबैलाई नमस्कार। मलाई पनि त्यस्तै हुन्छ कविता म्याम, बनाउन बनाउँछु फेरि लाज लाग्छ, कस्तो हुन्छ कि राम्रो हुन्छ कि हुँदैन भनेर
नबिगारिकन कसरी सुध्रिन्छ त म्याम?
त्यही लाज लागेर
बिग्रेर पो सुध्रिन्छ नि, लाज चाहिँ नमान्नु होला कि म्याम। सबभन्दा हामीलाई पछाडि पार्ने नै त्यसैले हो। हामी नराम्रो काम गरेको छैन नि, राम्रै काम गर्दैछौँ, हो कि होइन भन्नु?
त्यही।
के को लाज? चोरेर खाएको छैन हामी, केही राम्रै कुरा भनेर त हामी गर्दैछौँ नि हाम्रो समाजलाई।
अब फेरि विपसनाबाट आएपछि बनाउँछु।
के भन्नुभयो म्याम?
कविता म्याम त विपश्यना जानुभन्दा अगाडिबाटै बनाएको हो त हरिहर म्याम। विपश्यना जानु पर्दैन के भिडियो बनाउनको लागि।
विपश्यनाबाट आएपछि बनाउँछु भन्दै हुनुहुन्छ।
अब बिचैमा छोडिदिएको छु नि सर। अनि
छोडे पनि के हुन्छ, अब फेरि निरन्तरता गर्ने नि म्याम, निरन्तरता बनाउने, दिनदिनै बनाउने। त्यो छोड्नु भयो छोड्नु भयो, अब त नछोड्नुहोस्। म त विपासना नजाँदैखेरि बनाइसकेको थिएँ नि म्याम।
मोबाइल पनि
एक दिन छोडे भने भोलिपल्ट फेरि मन, मैले भने नि त हाम्रो मनले के केमा के के सोध्दो रहेछ के, नेगेटिभिटीहरू फेरि त्यही बनाउटी देखाउटी दुनियाँमा जाँदो रहेछ।
ल।
त्यही भएर यो निरन्तरता गर्ने काम हो। तपाईँ एक दिन छोड्नुभयो भने तपाईँको कता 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 अल्छी लाग्ने, के भनौँ अब के बोलौँ भन्ने कुराहरू हुन्छ। त्यही भएर जे छ त्यो बोल्नै पर्छ।
हुन्छ।
सबैले त्यो एउटा कामै हो के, हाम्रो बोली बेच्ने त्यो एउटा कामै हो, काम नै हो। त्यसरी सम्झिनु, जसरी हामी अरूको काम गर्न जान्छौँ नि, त्यस्तै यो पनि एउटा 1 घन्टा 1.5 घन्टा या आधी घन्टा 15 मिनट यो हाम्रो काम नै हो। त्यसै सम्झेर अनि बनाउनु। अझ मेरो पनि त समय मिलिरहेको छैन, मैले एउटै समयमा हाल्न पाएको छैन, एउटै समयमा निरन्तरता दिन पाएको छैन। अझै मलाई लाग्छ कि मैले जुन समयमा हाल्छु नि, जुन समयमा दिन्छु नि, रेगुलर त्यही समयमा दिन पाए अझ मेरो राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। तर मेरो नि अब बच्चा नि छ, कुनै बेला आफूलाई अल्छी पनि लाग्छ, त्यस्तै गरेर मेरो पनि कुनै कुनै बेला बिग्रिन्छ। जति भ्युज आउनु पर्ने, जति लाइक कमेन्ट आउनु पर्ने आउँदैन। आफ्नै अनुभव भन्ने त हो नि, लाज नमान्नु होला सबैजना।
हुन्छ।
हामी नराम्रो काम गरेको होइन, राम्रै काम गर्दैछौँ। सबैजनालाई म भन्दैछु। सुशीला म्याम क्यामेरा अफ छ उहाँको। निर्मल सर,
हजुर म्याम, हजुर।
अब हजुर नै भन्नु नि त।
ठिक छ, राम्रो भइराखेको छ, राम्रो सिकाउँदै हुनुहुन्छ कविता म्यामले। अब यसो गरौँ न, मैले देखेको यो अहिलेसम्मको कविता म्यामले आफ्नो अनुभव सुनाउँदै पनि हुनुहुन्थ्यो। अघि मैले नर्मली कथा बताउँदाखेरि प्रेजेन्ट टेन्समा कसरी बताउने आफ्नो कथा के, त्यसैले तपाईँको आफ्नो फेसबुकमा भोलिबाट सुरु गर्नुहोला वा भरेबाट सुरु गर्नुहुन्छ। अहिले यहीँनिर तपाईँले कुनै एउटा घटना सुनाउनु पर्यो, अनुभव सुनाउनु पर्यो केही अहिलेसम्मको लाइफमा भने कसरी त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ हैन? अहिले नै गर्नुभए पनि हुन्छ है।
हुन्छ सर।
अब जस्तो म थोरै सुरुवात मेरोबाटै पनि सुरु गर्छु। मैले आज एउटा अघि भिडियो पनि बनाउँदै थिएँ, एक हप्ता अगाडिको कुरो हो कि नर्मली हाम्रो बच्चाहरू घर आउने बेलामा हामी प्राय घर आइसकेका हुन्छौँ कि, तर एक हप्ता अगाडि छोरी अलिक ढिलै आउँछ स्कुलबाट, मिसन अब छोरो 4:30 बजीतिर आइपुग्छ। हामी बजार गयौँ आफ्नो कामले। हामीले के सोध्छौँ भने स्कुलबाट आउँदासम्म हामी आइपुगे त हाल्छौँ नि, अनि बाहिरको गेटमै तालचा लगाएर हामी हिँड्छौँ बजार। काम सक्दै जाँदाखेरि ठिकै छ, अब सकिहाल्छ, फर्किन्छौँ, सायद टाइममै फर्किएला भनेर गर्दै जाँदाखेरि झन्डै 1-1.5 घन्टा ढिलो हुन्छ कि। अब स्कुलबाट 4:45 बजीतिर ऊ आइपुग्छ, गेटमा तालचा लागेको देख्दाखेरि, मिसनको कुरो गर्दैछु, एकछिन पर्खिन्छ, आइ पो हाल्नुहुन्छ, नजिकै जानुभएको होला भनेर ऊ त्यही बसिरहेको छ के। अनि हामी त अब ढिलो भइसक्यो, स्कुलमा फोन गरेर क्लास टिचरलाई पनि भन्न पाइनँ, किनभने छुट्टी हुने बित्तिकै वा छुट्टी हुँदाखेरि नै भन्नु पर्थ्यो। अनि पो क्लास टिचरले भनिदिनुहुन्थ्यो कि तिम्रो बाबा मम्मी आज ढिलो आउनुहुन्छ, तिमी त्यहाँ जाऊ वा स्कुलमै बस, केही न केही भन्नुहुन्थ्यो। त्यो त मिस भइसक्यो। हामी पनि ठिकै छ नि त, अब वरिपरि खेल्ने ठाउँहरू छ, उसको बस्ने ठाउँहरू, तर ठ्याक्कै कति 5:15 बजेतिर आइपुगे कि। आइपुग्दा त गेटमा ऊ बसिराखेको छ। अब यो गर्मीमा मच्छरको पनि त्यत्तिकै ऊ है, हुन त अब कुद्दै खेल्दै बसेको होला। अब आउँदासम्म ऊ ठिकै थियो, तर हामीलाई देख्ने बित्तिकै रुन थाल्यो के ऊ। यसरी रुन थाल्यो कि अब उसलाई फिल भयो कि यत्रो बेरसम्म मलाई अब यसरी गेटमा पर्खाउनु भयो भनेर के। अनि मैले उसलाई बसाएर एकछिन सम्झाएँ, यत्रो बेरसम्म वेट गर्दाखेरि बाबा मम्मी आउनु भएन, यहाँ नजिकै चिनेको आन्टी हुनुहुन्छ उसको, नजिकै अरू वरिपरिको कुनै पनि घर छैन जुन घरले चिन्दैन के। ऊ गएर यसो हेल्प माग्यो भने मेरो बाबालाई फोन लगाइदिनु, किन यति ढिलो भयो भनेर, तिमीलाई यति त्यो गर्न सक्ने ऊ भएन भनेर यसो सम्झाउँदै मैले कुरो गरेँ। अनि बल्ल उसले होइन तपाईँहरू छिटै आइहाल्नुहुन्छ कि भनेर पर्खेको। भन्न खोजेको के हो भने कतिपय अवस्थामा हामीले सम्झाइराखेका हुन्छौँ र पनि सायद इनफ भइराखेको छैन कि। त्यस्तो बेलामा के गर्ने त? मानौँ न म ढिलो आउँछु कुनै दिन, यस्तो त हुन्छ, तालचा लागिराखेको छ भने फोन छ, फोन आफूसँग त छैन फोन गर्नलाई भने वरिपरि नजिकै चिनेको ठाउँमा गएर मेरो बाबालाई फोन लगाइदिनु, मम्मीलाई फोन लगाइदिनु, कमसेकम त्यति गर्न सक्नुभयो भने, वा झोला त्यहाँ राखेर त्यही वरिपरि खेल्ने बच्चाहरू छ त्यहाँ बरु खेलेको भए उसलाई त्यो मच्छरको त्यो टेन्सन हुँदैन थियो होइन त्यतिन्जेलसम्म जस्तो लाग्यो के। तर धेरै बेरसम्म 1-1.25 घन्टा बस्दाखेरि एकछिन मजाले रोयो के, रोएको जस्तो हामी आउने बित्तिकै त्यो मलाई फिल भएको। कहीँ न कहीँ त्यो कुराहरू भन्न वा सिकाउन मैले सकेको छैन कि जस्तो मलाई फिल भएको हो कि। त्यसैले बच्चाहरूलाई यी कुराहरू पनि राम्रोसँग सम्झाउनु पर्छ। कहीँ कतै हिँडिया छौ, बजारमै पनि हरायो भने के गर्ने त त्यति बेला, ती कुराहरू हामीले स्पेसली गाइड गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा आत्तिने होइन, रुने होइन कि कसको मद्दत लिन जाने, पुलिस कहाँ जाने कि पुलिस पनि छैन रे मानौँ, त्यस्तो बेलामा को कहाँ जाने त? अब नचिनेको मान्छेसँग जाँदा नचिनेको मान्छेले आफ्नो किसिमको फाइदा उठाउन सक्छ। अब त्यति बेला बेस्ट के हुन सक्छ भने मैले भनेको जस्तो नचिनेको ठाउँमा छ भने त्यहाँ नजिकै पसल छ भने सकेसम्म पसलमा जाने, यदि पुलिस छैन भने, किनभने पसल अलिक विश्वास गर्न योग्य हुन सक्छ के त्यही पसलमा हो भने, होइन? अङ्कल आन्टी मेरो बाबाको फोन लागिराखेको छैन वा यो नम्बर हो फोन लगाइदिनुहोस्, म यतै हुनुहुन्थ्यो अहिले भेटिराखेको छैन, केही न केही भनेर ती कुराहरूको बारेमा पनि हामीले हाम्रो बच्चालाई सिकाउनु पर्छ जस्तो मलाई फिल भएको। अनि मैले यो अनुभवलाई पनि मेरो आफ्नो स्टोरीमा कहीँ न कहीँ कथामा प्यारेन्टिङमा जोड्न सक्छु जस्तो लाग्छ कि। अनि त्यसैले मैले यो थोरै सुनाएँ मेरो आफ्नो पर्सनल बितेको घटना। त्यसरी नै तपाईँहरूले आफ्नो स्टोरी अझ प्रेजेन्ट टेन्समा मैले अहिले बताउँदै गर्दाखेरि के के भयो अझ होइन, प्रेजेन्ट पास्ट के भयो त्यसरी बताउनुहोस् र सबैजनाले लाई पालो दिनुहोस् न कविता म्याम, कि ताकि उहाँहरूले एउटा सेयर गर्नुहोस् 2-3 मिनटदेखि लिएर 5 मिनटसम्मको। त्यसो गऱ्यौँ भने आजको यो क्लास फ्रुटफुल हुन्छ कि कविता म्याम।
हुन्छ सर, हुन्छ सर। ल, मातृका सरबाटै सुरु गरौँ न त सर।
हुन्छ, फेरि सर म्याडमहरूलाई नमस्कार। आज म आफ्नै घटना, एकदमै योगी घटना सुनाउँछु, जुन एक साल पहिलेको कुरो छ। मेरो जुन सानी आमा हुनुहुन्थ्यो, एकदमै ठ्याक्क कुरो, उहाँ डेथ हुनुभयो। त्यसपछि त्यसलाई त्योभन्दा अगाडि नै उहाँलाई मैले बार बार सम्झाउने गर्थेँ, टाइम टेबल एउटा खाना खानु र दिनचर्या र रात यो सबै म्यानेज गर्नु भनेको थिएँ। त्यो पीडित हुनुको कारण क्यान्सर थियो। एउटा आज क्वेसन राख्दैछु कि वास्तवमा हाम्रो स्मोकिङ, ड्रिङ्किङ, अल्कोहलभन्दा बढी क्यान्सरबाट मान्छे मरिरहेको छ। त्यसमा चाहिँ के भएको रहेछ, अब कतातिर भन्दैछु कि उहाँको जुन बानी थियो, एउटा खाने बानी, नाइट वर्किङ गर्दा गर्दै विभिन्न किसिमको राति धेरै राति खाना खाने र राति खाना खाने, मर्निङमा पनि ढिलो खाना खाने, पक्कै बढी टाइम बस्ने, टाइम टेबल मेन्टेन नगर्ने, त्यस्तो थियो। मैले उहाँलाई कैयौँचोटि यो मेडिसिनदेखि लिएर झारपात, त्यो त जहाँको जसले पनि भन्छ डक्टर कहाँ लानु भनेर, कुनै पनि डक्टर कहाँ जानु पर्दैन। तपाईँले पहिला हाम्रो जुन टाइम टेबल जुन रुटिन छ खाना खाने त्यो ठिक हुनु पर्यो। कुनै बाहिरको खाना खानु भएन त बाहिर खाना खानु हुन्थेन, उहाँले बाहिरको खाना खानुहुन्थेन। त्यसले चाहिँ जहिले पनि समस्याको समाधान नल्याएर धन समस्या ल्याउने काम गर्थ्यो। बार बार भने पनि जुन उसको रुटिन थियो त्यो अनह्याबिटेड थियो। पछि पछि बिमारी हुँदाखेरि ह्याबिटेड गरे पनि सक्नुहुन्थेन। त्यसपछि उहाँको घरको पनि समस्या अब अलिकति कठिनै थियो। अब हेल्पिङ यस्तो त्यस्तो थियो, त्यो कठिन भए तापनि टाइम टेबल मेन्टेन गर्न चाहन्थ्यो। मलाई आज पनि थाहा छ कि जुन हामीले 8 घन्टा ग्यापिङ छ हाम्रो खानाको, हाम्रो रुटिन छ, यसले हाम्रो रोगलाई निम्त्याउनु होइन कि तलतिर झर्ने काम गर्छ। मैले भन्न खोजेको के कुरा भन्ने कुरो कि जुन हाम्रो यो घटनाको आज जुन मैले यो सुनाएको कथा थियो, वास्तवमा कि अहिले चाहिँ स्मोकिङबाट बच्चाहरूले जति गर्दैछ त्योभन्दा बढी क्यान्सरबाट मान्छे मर्दो रहेछ भन्ने कुरा क्वेसन तपाईँहरू यहाँ राखेको मैले देख्छु। त्यसैको लागि मैले यो घटनालाई पढाएको रहेँ। यसको क्वेसनको उत्तर तपाईँहरू दिनुहोला भन्ने कुरा राख्दैछु। नम्बर सर, यही कुरा, कविता म्याडम यही कुरा।
क्वेसन के भन्नुभयो सर?
स्मोकिङ, अल्कोहल र जुन सिगरेट छ यसभन्दा बढी मान्छे क्यान्सरबाट मर्दो रहेछ भन्ने कुरो, एक्सपायर हुन्छ यो जुन कुरो। क्वेसनैबाट मैले यो स्टार्ट गरेको थिएँ।
Shankar sir. Shankar sir.
ल, शङ्कर सरको कथा सुन्छौँ हामी।
नमस्कार पुनः सबैलाई। म आफ्नो सानो उमेरको बचपनको एउटा अनुभव म सुनाउन चाहन्छु। लगभग म 7 वर्षको थिएँ। म त्यतिखेर स्कुल छैन यस्तो जस्तो हाम्रो अहिले जुन स्कुलहरू छन् त्यस्तो खालको स्कुलहरू छैन। अनि ठाउँ ठाउँमा यो फुलबारीमा बगैँचामा एकजना गुरु हुनुहुन्थ्यो, एकजना गुरु हुनुहुन्छ। अनि उहाँ बिहान बेल पढाउनुहुन्छ। त्यही क्लासमा म पढिरहेको छु। त्यसमा पनि मेरो बुवा किसान हुनुहुन्छ र जहिले पनि खेतीपातीमा संलग्न रहनुहुन्छ र मलाई पढाउनुको लागि एकदम एकदम इन्ट्रेस्टेड। पहिला यस्तो काठको यति लगभग 1 फिट चौडा 2 फिट लम्बाइको पाटी छ, त्यसमा कालिखले पोत्छु र त्यसैमा यो कलम बाँसको बनाएको कलम र माटोको माटोको मसी, त्यसमा चोबेर जे पनि लेख्छु। र मेरो बुवा होमवर्क जहिले पनि दिनुहुन्छ र मैले पुरा गर्नुपर्छ। पुरा गरेपछि मात्रै म खेल्न जानुपर्छ। म पुरा पुरा गर्छु, हरेक दिन यस्तै गर्नुहुन्छ। र त्यतिखेर क ख ग देखि लिएर 1 1 2 यो सबै खातहरू, सबै पहाडाहरू मैले लेखिसकेको छु, पढिसकेको छु र हरेक दिन म सुनाउँछु बुवालाई। त्यतिखेर नै मलाई याद छ, जुन म्याथमेटिक्सको यति मोटो बाक्लो किताब छ, त्यसमा मेन्सुरेसन, यो क्षेत्रमिति, परिमिति, खेत नाप्ने सबै हिसाबहरू, ब्याज, एक एक नियम सबै सबै थियो। र म बुवाकै पढाइबाट सबै हिसाब म गरिसकेको छु। तर मलाई खानै रुच्दैन, एकदम कमजोर। मेरो काकी भन्नुहुन्छ कि यो केटो त हप्ता दिनमै 15 दिनमै बिरामी पर्छ। वास्तवमा बिरामी धेरै पनि पर्छु म। बेलुकातिर खाना खाँदाखेरि मेरो बुवा र आमा यसरी गालामा हात लिएर, हात राखेर मलाई हेरेको हेरे गर्नुहुन्छ, बेटा के भइरहेछ तिमीलाई? त म भन्छु मलाई त केही पनि भइरहेको छैन। तर खाना 5 मिनटमा एक कर, फेरि 5 मिनटमा एक कर, रुच्दै रुच्दैन। अनि त्यो चिन्ताले मेरो बुवा आमा एकदम परेसान। अनि वैद्य आउनुहुन्छ कहिलेकाहीँ र मलाई दबाई दिएर जानुहुन्छ। त त्यो दबाईले पनि केही खासै काम गरिरहेको थिएन। जे होस्, म यो समस्यामा मेरो पढाइ पनि गइरहेछ र उमेर पनि गइरहेछ। समस्यामा म खेपिरहेको छु, कमजोरको कमजोरै छु। अनि नयाँमा पातो school, high school, high school होइन, मिडिल स्कुल छ, त्यहाँ गएर एडमिसन 7 क्लासमा एडमिसन गराएँ। हिसाब त मेरो अति राम्रो, म्याथको टिचरसँग कहिले पनि हिचकिचाहट नहुने, मलाई कुनै पनि समस्या देखियो कि तुरन्त म सोधिहाल्छु। त्यसले गर्दा म्याथको टिचर पनि म प्रति एकदम प्रेमको भाव, करुणाको भाव राख्नुहुन्छ, माया गर्नुहुन्छ। त अरू विषय मेरो त कमजोरै छ। अनि म क्लासमा सेकेन्ड गर्छु, फर्स्ट अर्कै एकजना साथी हुनुहुन्छ। जस क्लासमा अलिक राम्रै पर्फर्मेन्स म देखाएको थिएँ।
अनि 7 क्लास पास गरियो। त्यसपछि पातो मिडिल स्कुल हाई स्कुलमा परिणत हुँदैछ। त 8 क्लास सुरु भयो। 8 क्लास पढिसकेपछि ए यहाँ त साइन्स पढाइ हुँदैन, नेपालमै साइन्स पढाइ हुँदैन, राम्रो सामानहरू छैन, ए इन्डिया जानुपर्छ। अनि बोर्डर पारी लौकी भन्ने बजार छ, सानै बजार, त्यहाँ ठुलै हाई स्कुल छ। अनि त्यहाँ एडमिसन 10 क्लास 8 क्लास पास गरेर 9 क्लासमा एडमिसन हुनुपर्ने, 10 क्लासमा एडमिसन भयो त्यहाँ। किनकि त्यहाँ एसएलसी म्याट्रिक 11 क्लाससम्म, 11 क्लासमा हुन्थ्यो, नेपालमा त 10 क्लास। अनि त्यही भएर 10 क्लासमा एडमिसन भयो। त्यहाँ पनि मलाई खाना पटक्कै रुच्दैन। मेरो नजिकै साथीहरू एकदम गम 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 खानुहुन्छ, मलाई त के भन्ने, अब पटक्कै नरुच्ने, अब हातै मुखतिर जाँदैन, साह्रै गाह्रो। जे होस्, त्यही समस्यामा मेरो पढाइ पनि गइरहेछ। यस प्रकारले समस्यामै समस्यामै 11 क्लास पुग्यो, म्याट्रिक पास गरेँ। त्यसपछि कलेजमा एडमिसन भयो मधुबनी इन्डियामै। त्यहाँ पहिला प्री युनिभर्सिटी भन्थ्यो, 11-12 क्लासलाई प्री युनिभर्सिटी भन्थ्यो। अनि त्यहाँ जे होस् प्री युनिभर्सिटी भनेको इन्टरमिडिएटको पहिलो पार्ट प्री युनिभर्सिटी, दोस्रो पार्ट गरेपछि त्यसपछि इन्टरमिडिएट पुरा हुन्छ। इन्टरमिडिएट सकियो। त्यसपछि अब मेरो इच्छा थियो कि यहाँ इन्टरमिडिएट गरेपछि काठमाडौँमै जान्छु पढ्न, अनि म्याथमै पढ्छु, म्याथमै अब डिग्री गर्छु, ग्रेजुएट गर्छु, पिएचडी गर्छु, मेरो त्यस्तो इच्छा थियो। तर त्यो इच्छा हुन सकेन, त्यो इच्छा पुरा हुन सकेन, भएन। त्यहाँ जाँदा जाँदै धेरै कलेजमा एडमिसन बन्द भइसकेको छ। म ढिलो पुगेँ, तर पढ्नु छ भनेर म सानो टिभी क्याम्पसमा टेक्निकल एजुकेसनमा जोइन गर्न पुगेँ। त्यहाँ इलेक्ट्रिकल एजुकेसन पढ्यो। त्यसपछि 2 वर्ष पढेपछि मलाई नवलपरासी जिल्लामा भोकेसनल टिचरको रूपमा नियुक्ति दियो र त्यहाँ जोइन गर्न थाल्यो। त्यहाँ पनि खानाकै प्रब्लम, त्यहाँ पनि खाना प्रब्लम, कहिले काहीँ त ठिकै लाग्थ्यो, तर प्रायः जसो मलाई खानाकै प्रब्लम भइरहेछ। अब हरेक ठाउँमा गएँ, डक्टरसँग सम्पर्क गर्छु, औषधि दिन्छ, तर अलिअलि अलिअलि ठिक हुन्छ, तर फेरि त्यस्तै त्यस्तै। 8-9 वर्ष लगभग नवलपरासीमा म काम गर्छु। इलेक्ट्रिकल टिचर भनेर त्यहाँ काम गरिरहेको छु। अनि 8-9 वर्षपछि मेरो आमा एकदम बिरामी पर्छ।
एकदम बिरामी पर्छ। जहिले पनि मलाई चिन्ता लागिरहेछ कि आमा मेरो आमालाई अब के हुन्छ, कस्तो हुन्छ, साह्रै गाह्रो। म नवलपरासी छोडिदिएँ अनि घरमै बस्न थालेँ। त्यसपछि बल्ल धरान इन्जिनियरिङ क्याम्पसमा म जोइन गर्छु र फेरि त्यहाँ पनि त्यस्तै प्रब्लममा मेरो जागिर रिटायर भएँ र त्यसपछि डब्लुएल रिसर्चसँग कन्ट्याक्ट भयो र अनि बल्ल अलि सन्तोषजनक रूपमा मेरो दिनचर्या कट्न थाल्यो। हस्, यति राखेर thank you.
धेरै धेरै धन्यवाद शङ्कर सर। अब सबैको क्यामेरा देख्दैछु, अमित सरको मात्रै अन छ। सर आफ्नो कथा, आफ्नो स्टोरी सुनाउनु होला सर। धेरै दिनपछि आउनुभएको छ तपाईँ।
धन्यवाद कविता म्यामलाई र सम्पूर्ण साथीहरूमा नमस्कार। आज म एउटा यस्तो लाइफको इन्सिडेन्ट सेयर गर्न चाहन्छु जसले मेरो साँच्चीकै लाइफ परिवर्तन गरिदियो। म सानैदेखि पढ्नमा राम्रै थिएँ। कक्षा नर्सरीदेखिको याद नभए पनि मलाई कक्षा 2 देखिको याद छ, किनभने कक्षा 2 पछि चाहिँ मेरो पहिलो हुने सपना साकार हुन थाल्यो। पहिलो हुने सपना कसरी साकार भयो भन्नुहुन्छ भने जुन हाम्रो क्लासको पहिलो र दोस्रो विद्यार्थी थियो उसले त्यो स्कुल छोडेर काठमाडौँ सिफ्ट भयो। त्यसपछि मेरो जीवनले नयाँ मोड लियो र म निरन्तर आफ्नो कक्षामा प्रथम हुँदै गएँ र त्यो निरन्तरता स्कुल लाइफसम्म चल्दै गयो। म पहिलो विद्यार्थी, प्रथम विद्यार्थी, अलिक घमण्ड पनि हुन्छ, म धेरै जान्ने, मलाई यो पनि आउँछ त्यो पनि आउँछ भनेर। त्यही जोस र जागरले म धरानको घोपा क्याम्पभित्र जुन डिपिएस दिल्ली पब्लिक स्कुल छ त्यहाँ +2 पढ्ने भनेर इन्ट्रान्स दिन गएँ। त्यहाँ कति पैसा लाग्छ, के हुन्छ, के छ, मलाई केही आइडिया थिएन। हाम्रो समयमा त्यो सबै डाटा सङ्कलन गर्न पनि गाह्रो थियो। साथीहरूको लैलैमा गएँ र स्कलरसिपमा नाम निस्किन्छ भनेर म पढ्न गएँ। पार्सियल स्कलरसिपमा मैले फर्म भरेँ। My good lock, percentage पनि राम्रै थियो। मेरो पार्सियल स्कलरसिपमा नाम निस्क्यो +2मा DPS +2 DPS Delhi public school Ghopa क्याम्पभित्र। तर जब म त्यसको एडमिसन प्रोसेसमा गएँ, त्यो 2 वर्षको खर्च हेर्दा एप्रोक्सिमेटली एमबिबिएसको 1 वर्षको खर्च बराबर मैले देखेँ। फाइनली मेरो टार्गेट डक्टर पढ्नु नै थियो, त्यही भएर मैले चाहिँ त्यो गर्नुभन्दा ब्याक टु भक्तपुर आएर Mechi multiple campus government campus join गरेँ। त्यहाँ कस्तो पढाइ हुन्छ, कसरी हुन्छ, केही आइडिया छैन। आफू बच्चादेखि नै गभर्मेन्ट स्कुल बोर्डिङ स्कुल पढेको र बोर्डिङ स्कुल र गभर्मेन्ट कलेजमा कति फरक हुँदो रहेछ म जब पढ्न पुगेँ त्यो मैले देखेँ। न त क्लासेस टाइममा छ, न त क्लासेस राम्ररी हुन्छ र जीवनमा पहिलोपल्ट मैले ट्युसन पढ्नु पर्यो सबै सब्जेक्ट, फिजिक्स, केमिस्ट्री, बायो, म्याथ पढ्नुपर्छ, किनभने क्लास चाहिँ राम्रो हुँदैन। त्यो पनि पढियो। जब एक्जामको समय नजदिकै गयो त्यसपछि मेरो मुटुको धड्कन पनि बढ्दै गयो, किनकि मैले बोर्डिङ स्कुलमा क्वेसन बाई क्वेसन टिचरले सिकाएको, क्वेसन बाई क्वेसन रटाएकोमा म प्रथम कसरी भएको रहेछु भन्ने कुरा चाहिँ मलाई अब एक्नोलेज हुन थाल्यो, थाहा हुन थाल्यो अब मलाई। त्यही पनि मेरो त्यो कन्फिडेन्स जुन छ पढाइप्रति, मैले सबै पढेको थिएँ, सबै प्र्याक्टिस गरेको थिएँ र पहिलो दिनको परीक्षा फिजिक्स आरामले जसरी एक्जाम दिन गइन्छ गएँ। र जब म एक्जाम हलमा पुगेँ, सधैँ झैँ अब पेपर सुरु गर्नुपर्छ भनेर क्वेसन एन्सर सिट आयो, क्वेसन सिट आयो र क्वेसन सिटको पहिलो क्वेसन जब मैले पढेँ म ब्ल्याङ्क भएँ। दोस्रो क्वेसनमा पनि ब्ल्याङ्क भएँ र बिस्तारै मेरो दिमागले काम गर्न छोड्यो। पछिल्ला केही क्वेसन्सहरू लेख्ने योग्य थिए, त्यसलाई लेख्न थालेँ अलिकति कन्फिडेन्स बिल्ड गर्दै, मोटिभेट गर्दै। तर जुन कन्सेप्ट मैले कक्षा 10सम्म लिएको थिएँ कि म फर्स्ट विद्यार्थी हो, त्यो घमण्ड मेरो चकनाचुर भयो र म डिमोटिभेट हुन थालेँ। र पहिलो पेपर लास्ट घन्टीसम्म लेख्दा लेखिसकेपछि मलाई त्यो चित्त बुझेन र मैले त्यो ड्रप भनेर लेखेर निस्केँ। म यति डिमोटिभेट भएँ, यति डिमोटिभेट भएँ कि मैले अरू परीक्षा जुन धेरै राम्ररी तयारी गरेको थिएँ त्यो परीक्षा त्यो इयर नै मैले ड्रप गरेँ। त्यहाँ आउँछ मेरो लाइफको डेड इन्ड। क्लासको फर्स्ट विद्यार्थी, स्कुलको टपर, बोर्डमा टपर, तर गभर्मेन्ट कलेज गइसकेपछि क्लास कलेज ड्रपर। एउटा टपर कसरी ड्रपर हुन्छ भनेर मैले त्यहाँ महसुस गरेँ। मलाई लगभग 3 महिनाको समय लाग्यो फेरि नयाँ एडमिसनमा जान र म त्यो एडमिसन फेरि प्राइभेट कलेजमै गएर गरेँ। तर अचम्मको कुरा हेर्नुहोस्, प्राइभेट कलेजमा फेरि पढ्न थाल्दाखेरि मलाई त्यो मोटिभेसन आयो। फेरि त्यसको अर्को वर्ष 11मा राम्रो एक्जाम दिएँ, 12मा राम्रो एक्जाम दिएँ, त्यही क्वेसन्सहरू हो, त्यही प्याटर्न्सहरू हो। र त्यहाँदेखि मेरो लाइफले जब स्पिड लिन थाल्यो, अब 12 पास भइसकेपछि गर्ने के त? At the end of the life doctor पढ्ने। डक्टर कसरी पढिन्छ त भन्ने कुरा मलाई थाहा पनि थिएन। काठमाडौँ जानुपर्छ, काठमाडौँमा गएर नेम्समा एडमिसन गर्नुपर्छ, 10,000 रुपियाँ बुझाउनुपर्छ, नागरिकता हुनुपर्छ, यो केही आइडिया थिएन मलाई। मेरो साथी जो मभन्दा एक वर्ष सिनियर भइसकेको थियो, क्लास 10मा सँगै भएको साथी, उसले मलाई, हामी ल्यान्डलाइनमा मात्रै कुरा गर्नु मिल्थ्यो त्यतिखेर, उसले मलाई काठमाडौँ बोलायो र म गएँ। उसको पनि नाम निस्किसकेको थिएन एमबिबिएसमा। ऊ बसेकै होस्टेलमा बसे, ऊ पढ्दै गरेको नेम्समै पढ्न एडमिसन गरेँ, तर मैले आँट गरिनँ किनभने 10,000 रुपियाँ लाग्थ्यो त्यो नेम्समा एडमिसन गर्न। म त्यो पैसा व्यवस्था गर्न लाउँथेँ होला मेरो प्यारेन्ट्सलाई, तर अन्तिममा के खोज्ने रहेछ भन्नुहुन्छ भने नागरिकता छ भने एमबिबिएस पढ्न एनसी रुपिज, नागरिकता छैन भने आइसी रुपिज। हाम्रो समयमा आइओएममा एमबिबिएस पढ्न 20 लाखदेखि 25 लाख लाग्थ्यो। अनि स्कलरसिपमा आश किन गरिनँ? 92% 3 वर्षदेखि प्र्याक्टिस गरिरहेछ, म स्कलरसिपमा नै छु। 82%, मेरो त 72% थियो, मैले कसरी आश गर्ने? होप हारिसकेको थिएँ मैले। साथीलाई एक महिनाबाट एक महिनाको होस्टेलको खर्च दिएँ, एक महिना एस गरेँ, काठमाडौँ घुमेँ, उसँग बसेर पढेँ, किताबहरू लिएँ, ब्याक टु होम टाउन। अब के? त्यहाँ अर्को डेड इन्ड आउँछ मेरो लाइफको, डक्टरको सपनै चकनाचुर, जुन म कक्षा नर्सरीदेखि सपना देख्थेँ कक्षा 12सम्म, अब के? Now what? के एउटा मध्यम वर्गीय परिवारको छोराले डक्टर बन्ने सपनै हेर्न नहुने हो त भन्ने मनमा भावना आउन थाल्यो। के साँच्चीकै म त्यति लाचार भइसकेँ त भनेपछि ममा त्यो भित्रैबाट अब सधैँ फेलियर भइरहेको छु नि त। एसएलसी पछि म एक वर्ष ड्रप गरेँ, +2 गरेँ, फेरि अब एमबिबिएस पढ्न पाइनँ भने अब म ब्याक टु होम टाउन भएँ। तर भनिन्छ नि, जसको भाग्यमा जे लेखेछ त्यो जसरी पनि भएर छाड्छ। तपाईँले मेहनत चाहिँ गर्दै राख्नुपर्छ। Hard work is important, consistency is important.
मैले मेहनत गर्न छोडिनँ र भगवान रूपी एकजना दिदी, हामी लघुवित्तीयहरूको कुराहरू गर्छौँ यो हाम्रो पूर्वाञ्चल क्षेत्रमा, मेची, झापा, मोरङ, सुनसरीतिर। त्यो एउटा जीवन विकासको म्याडम हुनुहुन्थ्यो जसले हाम्रो बुवालाई दाई भाउजू भनेर सम्बोधन गर्नुहुन्थ्यो हाम्रो प्यारेन्ट्सलाई। तपाईँले किन आफ्नो छोराको लागि टेन्सन लिनुभएको, नामको अगाडि डक्टर जोड्नु छ, उसले मानिसहरूलाई उपचारै गर्नु छ भने त होमियोप्याथिक डक्टर बनाउनुहोस्, क्यास पैसा 5 लाख लाग्छ, एक्स्ट्रा खर्च 5 लाख हुन्छ, जुन चाहिँ इन्स्टलमेन्टमा गर्नुपर्छ, जुन तपाईँलाई मैले सहयोग गर्छु यो जीवन विकास ब्याङ्कको थ्रुबाट भनेर भन्दै गर्दा बुवालाई आँट थपिदिनु भयो। फाइनल्ली मेरो लाइफमा टर्निङ पोइन्ट आयो, मैले BHMS course गरेँ र म डक्टर बनेर आज तपाईँहरू सामु छु। मोरल अफ the story के हो भने लाइफमा हार्डवर्क जरुरी छ, लाइफमा कन्सिस्टेन्सी जरुरी छ, लाइफमा मोटिभेसन जरुरी छ र लाइफमा डिसिप्लिन जरुरी छ। यदि हामीले यी सब कुरालाई मेन्टेन गर्न सक्यो भने हामीलाई हाम्रो गोल, हाम्रो एम, हाम्रो मिसन र भिजन पुरा गर्न कसैले पनि रोक्न सक्दैन, चाहे त्यो तपाईँको लाइफ होस्, चाहे त्यो तपाईँको बिजनेस होस्, चाहे त्यो तपाईँको कुनै प्रोजेक्ट होस्। मैले मेरो लाइफबाट सिकेको पाठ यही हो र तपाईँहरूलाई पनि आफ्नो जीवनमा यसलाई अँगाल्न रिक्वेस्ट गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद अमित सर। त्यसै गरी ललिता म्यामलाई स्वागत गर्छु। आफ्नो स्टोरी तपाईँ पनि सुनाउनु।
धन्यवाद कविता म्यामलाई। र म आज चाहिँ ठ्याक्कै आजैको घटनासँग जुन मिल्ने कुरा मेरो भएको छ, यो हामी सबैलाई थाहा छ चोक पर्नु भनेको सास फेर्दा पनि दुख्ने। अनि सुरुमा मलाई प्राय कहिलेकाहीँ यस्तो हुन्छ, अनि सुरुमा थाहा नहुँदा कस्तो आत्तिन्थे, तर जबदेखि WLS मा आएँ अनि सुशील सरको कुराबाट थाहा पाएँ यो चोक परेपछि लामो लामो सास तानेपछि निको हुन्छ। अनि आज जब मलाई यो चोक पर्यो नि, मैले दिनभरिमा भनौँ न जति बेला दुख्थ्यो अनि लामो लामो सास फेर्दा त आफै निको भयो। अनि यही चोक पर्दा त पहिले कति आत्तिन्थे, अनि यही सम्झिन्छु पहिले यो WLS मा नआउँदा चाहिँ केही पनि जान्दिन थिएँ कि जस्तो लाग्छ। किन भन्दाखेरि डाक्टर सरकै धेरै क्लास लिएको छ स्वास्थ्य सम्बन्धी। अब ज्वरो आउँदा पनि औषधि खाइहाल्ने, औषधि खाएन भने त झन् धेरै हुन्छ, त्यस्तो मानसिकता हुन्थ्यो। रुगा लाग्दा पनि औषधि खाइहाल्नुपर्छ, होइन भने औषधि खाएन भने त अझै धेरै हुन्छ त्यस्तो लाग्थ्यो। खोकी लाग्दा पनि त्यही दिन औषधि किनेर खाइहाल्ने। तर यो क्लासमा आउँदा सुशील सरको, डाक्टर सरको अनि के भन्छ नेमक सरको कुराहरू धेरै उहाँहरूले दिएको जानकारीबाट चाहिँ अब ल रुगा लाग्दा पनि औषधि नखाएपछि त त्यही आँपको पातको चिया खाएपछि त रुगा लागेको पनि अब धेरै दिनपछि मात्रै रुगा लाग्ने, तर पहिला त्यही औषधि खाँदा त छिटछिटै रुगा लाग्थ्यो। अनि रुगा लागेपछि औषधि खानै पर्ने, किनभने के मानसिकता थियो भने औषधि खाएन भने त निको नै हुँदैन, लाग्ने बित्तिकै औषधि खाइहाल्ने। तर अहिले त्यही रुगा लाग्दा पनि, ज्वरो आउँदा पनि, खोकी लाग्दा पनि जुन औषधि खाँदिनँ नि अनि निको हुन्छ। अनि फेरि ज्वरो पनि आएको छैन धेरै दिनदेखि, खोकी पनि लाग्दैन, रुगा पनि लाग्दैन। अस्ति ठ्याक्कै रुगा लाग्दा पनि खाइनँ औषधि। तर पहिले के गर्थेँ भने रुगा लाग्ने बित्तिकै डिकोल्ड त नजिकैको औषधि पसलमा पाइहालिन्थ्यो। अनि अब घरकै मेम्बरहरूले पनि डिकोल्ड खाएर त डिकोल्ड खाएपछि त निको भइहाल्छ, गएर खाइहाल भन्ने त्यस्तो चाहिँ। तर अहिले यो क्लासमा आएपछि त अब ल, किनभने अब आजैको मैले जुन घटना सुनाएँ नि, चोक पर्नु, पहिले आतिन्थेँ, अब को मान्छे उल्टो जन्मेको छ त्यसलाई खोज्दै हिँड्थेँ, अनि त्यसले झार्दा निको हुन्छ त्यस्तो लाग्थ्यो। तर आजैको घटना सम्झिन्छु, मलाई ठ्याक्कै बिहानै खै अब के काम गर्ने बेलामा यो पछाडिको सास फेर्दा पनि कस्तो दुख्ने, अनि त्यही लामो लामो सास फेर्दा त आज दिनभरिमा मलाई अहिलेसम्म निको भइसकेको छ। अनि त्यही कुराहरू सम्झिन्छु। अहिले पनि धेरै मान्छेमा छ नि, अब खानपानकै कुरा गर्ने हो भने यहाँ आएर पो सिकेको त होइन भने मलाई नै लागेको स्वयं कि राति टन्नै खाएर सुत्यो भने नि, किनभने राति त काम हुँदैन, अनि त्यो खाएको खाना चाहिँ शरीरमा लाग्दो रहेछ अरे, त्यसबाट त हामी धेरै शक्ति पाउँछौँ, त्यस्तो मलाई नै लाग्थ्यो। तर यहाँ आउँदा हामीलाई मैले जाने होइन, हामीले बिहानको खाना पो टन्नै खानुपर्छ त। अनि त्यो सूर्यास्त पछि पनि 10 बजेतिर पनि यति टन्नै खाना खाएर सुत्थेँ कि बिहान उठ्दा त त्यो खाना पचेकै हुन्थेन। तर अहिले के सूर्यास्त भएपछि खानै खाँदैनौँ, त्यही 4-5 बजे खायो भने खोइ भोक पनि लाग्दैन, स्वस्थ छौँ त, अनि फुर्ती पनि पहिलेको भन्दा अहिले धेरै छ त। त्यो हेर्नु त आफू यहाँ आएपछि कति कुरा सिक्न पाएँ, अहिले सोसियल मिडियाबाट पनि धेरै कुरा सिक्न पाएको छु। त त्यही लाग्छ कि अब जो चाहिँ म जस्तै मानसिकताको पनि अझै पनि मान्छे छ नि, त्यसलाई हामी कविता म्यामले भन्नुभयो नि भिडियो बनाउनु छ, धेरै कुराहरू आउँछ कि दिमागमा, तर खै बनाउनै मन लाग्दैन। त्यही भएर यही कुरा म सेयर गर्न चाहन्छु। फेरि म्यामलाई माथि।
धेरै धेरै धन्यवाद ललिता म्यामलाई। हो, अहिले कति मजाले भन्नुभयो नि म्याम, यसै गरी बोल्नु, क्यामेरा खोल्नु अनि यसै गरी भन्न सुरु गरिहाल्नु, अनि मान्छेहरूले पत्याउँछ, सुन्छ, अनि पो भन्छ त ललिता म्यामले पनि डब्लुएलएसकै कुरा गर्नुहुन्छ, कविता म्यामले नि डब्लुएलएसकै कुरा गर्नुहुन्छ, शङ्कर सरले पनि डब्लुएलएसकै कुरा गर्नुहुन्छ, के हो यो डब्लुएलएस, अनि पो मान्छे आउँछ त। म मात्रै अब बोलेको छु भनेको छु, अब तपाईँहरूले सेयर पनि गरिदिनुहुन्न, अनि फेरि लाइक कमेन्ट पनि आउँदैन हाम्रो टिमबाट, अनि यसरी त अगाडि बढ्दैन नि त म्याम। त्यही भएर हामी सबैजना सबैको एकअर्कालाई सपोर्ट गर्नु पर्यो र यही कुरा भन्नु पर्यो। हामी आफ्नो अनुभव कति मजाले तपाईँ भन्नुभयो, भन्नु त अहिले यति मजाले भन्नुभयो नि, तपाईँ जस्तै सेम हुन्थ्यो मलाई पनि म्याम। सुरु सुरुमा म पनि यसरी क्यामेरा राखेर 10-15 मिनट जति म यसरी सोच्थेँ, ला के बोलौँ, कसरी बनाऊँ, मेरो आफन्त छ, मेरो दाइले के भन्छ, मेरो भिनाजुले के भन्छ, फलानाले के भन्छ, यस्तै गरेर सोच्थेँ म्याम। सोच्दा सोच्दै फेरि नभनेको होइन, उहाँहरूले पनि भन्नुभयो किन बनाउँछौ, के बोलेको, किन त्यसरी बोलेको, बोल्नु पर्दैन, भन्नु हुँदैन। पैसा माग्न जाँदाखेरि कसैले पनि दिँदैन म्याम। तपाईँ बिरामी पर्नुहोस्, तपाईँलाई स्याहार्न पनि आउँदैन म्याम। हामी आफ्नो लागि आफै गर्नुपर्छ नि, किन अरूको कुरा सुन्ने, हाम्रो मनले जे भनिरहेको छ त्यो कुरा गर्ने हो नि। अनि मैले चाहिँ जब मेडिटेसन गर्न थालेँ त्यसपछि होइन, मेरो भित्री आवाजले भनिरहेको छ गर्नुपर्छ, यो भन्नुपर्छ। र यो कारणले पीडित म मात्रै होइन कि धेरै दिदीबहिनीहरू छन् र उहाँहरूले यो प्रडक्ट मसँग मगाएर अहिले म भन्छु नि एकजना निजगढको छ, उहाँ बुढाबुढी नै खानुहुन्छ। मेरो कथा सुनेर, मेरो स्टोरी सुनेर मसँग पहिला म उहाँहरूलाई प्रत्यक्ष रूपमा भन्दाखेरि पत्याएको थिएन। अहिले जब म स्वस्थ भएँ, साँच्चीकै म पहिला यति बिरामी हुन्थेँ नि, यति बिरामी, यो टाउको मेरो कहिले पनि छोड्थेन, टाउको नि छोड्थेन। जसरी तपाईँले भन्नुभयो नि कि रुगा पनि नछोड्ने, त्यो हाम्रो सोच हो। अहिले मातृका सरले एउटा क्वेसन सोध्नुभयो कि जसरी एउटा गाँजाले चरसले मान्छे मरिरहेको छैन, त्योभन्दा बढी क्यान्सरले मरिरहेछ भन्ने कुरा उहाँले गर्नुभयो क्वेसन। हो, सोचले हो। किनभने मैले एउटा यो बारासङ बजार एउटा संस्था रहेछ, हामीसँग सुशीला म्यामहरूसँग जोडेको छु त्यहाँ। त्यसमा एकजना बर्दिवासको म्याम आउनु भएको थियो, कविता दाहाल नाम छ। उहाँलाई 3 स्टेपको रहेछ अरे क्यान्सर। उहाँले के भन्नुभयो, सबभन्दा ठुलो सोच रहेछ। उहाँले खालि जडीबुटी मात्रै खानुहुन्छ अरे। उनले आफ्नो अनुभव भन्नुभयो हामीलाई, जडीबुटी मात्रै खानुहुन्छ अरे उहाँ, अन्य केही पनि खानपानमा यति ध्यान दिनुपर्छ र उहाँ खालि पित्तलको भाँडामा खानुहुन्छ अरे।
उहाँले भन्नुहुन्छ कि यो स्टिलको, यो सिसाको यो भाँडाहरू हटाउने रे, त्यो भाँडाहरू युज गर्ने भन्ने कुराहरू उहाँले अनुभव आफ्नो सेयर गर्नुभएको थियो क्या। त्यही भएर म तपाईँहरूलाई सुनाउँदैछु। 3 स्टेपको मान्छे, क्यान्सर भएको मान्छे बाँचिरहेछ, सोच सकारात्मक बनाएको छ, जडीबुटी खाँदैछ। त्यही कुराहरू पनि हामी यहीँ सिकेको होइन। पहिला म त्यत्रो दबाई खाने मान्छे, सुशील सरले भनेर म यही आँपको पातले ठिक भएँ। त्यही कुराहरू त म भनिरहेको छु नि अरूलाई पनि। म पनि कथाहरू पहिला म सुरु गरेँ नि स्टोरी जब आफ्नो, म त्यहीँबाट सुरु गरेको छु र मेरो त्यही स्टोरी घुम्छ र मान्छेहरूले त्यही प्रोडक्ट मागिरहेछ। दिनदिनै बनाउनु पनि परेको छैन। त्यो एकचोटि बनाएपछि अनि त्यो दिनदिनै घुमिराखेको छ नि त। एक दिन तपाईँ अप्ठ्यारो नमानिकन बनाउनुहोस्, फेरि भोलि पनि बनाउनुहोस्, पर्सि पनि बनाउनुहोस्, बानी पर्छ नि। अब त मलाई लाग्छ नि कि नबोलेपछि भित्र त्यो खाइरहेछ कि घाउ खाइरहेछ, होइन यो कुरा त बोल्नै पर्छ, होइन यो त भन्नै पर्छ भनेर त्यो जबसम्म बोल्दिनँ नि तबसम्म मलाई राम्रो लाग्छ। उठ्ने बित्तिकै सबैजना अब काममा कता कता के गर्न जान्छ, कसो गर्न जान्छ, म चाहिँ मोबाइलै बोकेर बस्छु, होइन म त यसको बारेमा बनाएरै छोड्छु, यसरी भन्छु, यसरी बोल्छु, अनि बल्ल मेरो चित्त मेरो मन चाहिँ शान्त हुन्छ। त्यसै गरी तपाईँहरू पनि लाग्नु गर्नु। एकदमै सुशील सर आउनुभएको छ, सुशील सर।
होइन, यस्तो छ म्याम कि अब जुन कुरा तपाईँले भन्नुभयो नि, मेरै घरको दिदी भयो, दाजु भयो, मम्मी भयो, उहाँहरूले रेगुलर दबाई खानुहुन्छ, जबकि हामी खाँदैनौँ, यो आँपको चिया खान्छौँ। अनि सुरुमा मैले आफ्नै घरको के भन्छ त्यो दिदीले दाजुले धेरै दबाई खानुहुन्छ नि, आँपको पातको चिया प्याकेट पनि दिएर पठाए। झन् खाँदा त भन्नुहुन्छ यो खाएपछि त झन् उहाँहरूलाई कि झन् बढी भयो पो भन्नुहुन्छ कि। अनि त्यही भएर अब यहाँ आएर भने बोल्दा नि अब त्यही आफ्नै छिमेकीहरूले पनि कति दबाई खानुहुन्छ भन्दा मान्नुहुन्न नि। अनि यो बोल्दा त यो धेरै जान्ने भयो कि छे भनेर त्यस्तो सोचले गर्दा पनि मलाई बोल्न मन लाग्दैन। जब कि मलाई के भएको छ, म स्वयं उदाहरण हुँ, हामी कुनै दबाई खाएको छैनौँ।
होइन त्यस्तो म्याम, म यसमा पनि तपाईँलाई के भन्छु,
अस्ति साथीकै कुरा गर्दा
यसमा पनि म भन्छु म्याम तपाईँलाई के कुरा, मेरो पनि माइतीमा घरमा दुईतिरै छ म्याम बिरामी, मुटुको रोगी छ, प्रेसरवाला छ, सुगरवाला छ। मैले सबैलाई भनेको छु म्याम, नमानेपछि कसैले कसैले दुःख दिँदैन म्याम, आफ्नो कारणले आफै मर्छ कि जो पनि। म पनि पहिला आफूभन्दा पनि उहाँहरूको टेन्सन लिन्थेँ के बढी, मेरो घरको मान्छेलाई यो छ, मेरो आफन्तलाई यो छ, त्यो छ, कति मरिहत्ते गर्नु कि आफू, त्यो टेन्सनले पनि मलाई लाग्थ्यो कि म मरिरहेको थिएँ कि आफू। मैले सम्झाउन जेल सम्झाएँ, भने खानुहोस्, हेर्नुहोस्, प्रकृतिसँग हामी हिँड्नुपर्छ, चल्नुपर्छ। प्रकृतिले हामीलाई बनाएको छ भने हामी सँगसँगै हिँड्नुपर्ने हो नि त सबै। तर नमानेपछि उहाँ आफै जान्ने, आफै पल्टिने भएपछि हामी सँगसँगै म पनि मर्ने हो त, मेरो जिन्दगी छ नि, म आफ्नो जिन्दगी आफ्नो हिसाबले चल्छु। उहाँ जब मैले भनेको मान्नुहुन्न भने मैले चाहिँ किन उहाँहरूले भनेको मान्ने? मैले नभनेको त होइन नि। यदि उहाँहरूले पछि भन्न पाउँदैन नि त, मलाई किन नभनेको, अरूलाई भन्दै हिँडिरहेछस् भनेर। मैले त सुरुमा उहाँहरूलाई नै भनेको छु नि त यो कुरा। अब उहाँलाई आफै बाँच्न मन छैन, मर्ने मन लाग्छ भने म यो कुरा सुशील सरको मोटिभेसनले म यो कुरामा धेरै भएको छु क्या। पहिला नभए त म यहाँ डब्लुएलएसमा बस्थेँ, आ के सुन्ने, यो आँपको पातको चिया के खाने भनेर उहाँहरूकै मायाले छटपटाउँदै जान्थेँ। म त्यहाँ गएर म त यताको कुरा सुनौँ कि उताको कुरा सुनौँ, आखिर उहाँहरू आफू अगाडि बढ्छ न तपाईँलाई बढ्न दिन्छ। तपाईँ के गर्न चाहनुहुन्छ पहिला तपाईँ आफू बचेपछि पो अरूलाई बचाउनुहुन्छ त, पहिला आफू त बच्नु नि तपाईँ। हो त्यसपछि मैले यो कुरा सिकेँ म्याम, अनि मैले पनि छोडेँ, मेरो पनि छ। नखानेलाई कति जबरजस्ती गर्नु, बच्चा छैन नि त, पिटेर हप्काएर तपाईँ खुवाउनुहुन्छ जबरजस्ती। मर्नलाई चाहिँ मर्न दिनु, तपाईँ आफ्नो जिन्दगी चाहिँ उनीहरूकै टेन्सनमा चाहिँ त्यसरी चाहिँ नबच्नु। सम्झाउने जति सम्झाउनु सक्नुहुन्न क्या त्यसरी, त्यस्तो मान्छेहरूलाई तपाईँ लिएर जान सक्नुहुन्न। तपाईँको आफ्नो विचार बुझ्नु हो नि, पहिला आफै बाँच्नुहोस्, अनि त्यसपछि तपाईँले देखेर सिक्छ के उहाँहरूले। तर मलाई लाग्छ है मेडिटेसन चाहिँ गर्न थाल्नु भएको छ, मलाई देख्नुहुन्छ नि त म गर्छु, मेडिटेसन चाहिँ गर्न थाल्नु भएको छ उहाँहरूले, यति चाहिँ गर्नुभएको छ एकदमै। सुशील सर।
सुशील सर के भन्नुहुन्छ कि?
ओके, ल मैले सुनिरहेको थिएँ, एकदमै धेरै नै राम्रो छलफल हुँदैछ तपाईँहरूको। अब यहाँनिर जुन प्रश्न छ नि कि वरिपरिकाले सुन्दैनन्, आफ्नै मान्छेले सुन्दैनन्, यहाँ मान्छे को हुन् भन्ने कुरातिर लाग्नुभयो भने तपाईँहरू बिजनेस ग्रोथ गर्नुहुन्न, आफ्नो स्वास्थ्य बनाउनु भयो, जानकारी दिनुहोस् कि टार्गेट लिनुहोस्, म त्यति मात्रै बुझ्छु। र आजको जुन सेसनमा तपाईँहरूले बोल्ने स्टाइललाई, बोल्ने कलालाई निखार्नको लागि के गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो भने सबभन्दा मुख्य कुरो हो बोल्नुहोस्। गल्ती हुन्छ, कतिपय राम्रो पनि हुन्छ, कतिपय नराम्रो होला। धेरैजनाको कुरा सुने, बहाना बनाउँदासम्म बहाना बनिरहन्छ। कतिले भन्नुभयो म त यो भएपछि गर्छु, कतिले भन्नुभयो मेरो
तपाईँको आवाज आएन सर।
भिसा गर्छु भनेर भन्नुभएको थियो। अब त्योहरू भन्नुभयो भने अब अमेरिकाको भिसा कहिले लाग्छ त्यसपछि गरौँला भनेर त्यो चाहिँ नसोच्नुहोस्। अब त्यस्तो त्यस्तो सोचेर बस्नुभयो भने दिमागले बहाना खोज्छ, त्यो तपाईँको दिमागले खोजेको हो, मानवको स्वभाव नै त्यस्तै हुन्छ। र आफ्नै मान्छेलाई गर्छु, साबित गर्छु, मलाई गरेर देखाउँछु, अरूले मलाई यस्तो भन्छ, अरूले तपाईँको बिल तिर्दैन। हेर्नुहोस्, तपाईँको जुन सपना छ नि त्यसको भाडा तपाईँको दाइले, दिदीले, भाउजूले तिर्दैन। ललिता म्याम, तपाईँले सपना देख्नु भएको होला म यस्तो गर्छु जिन्दगीमा। अहिले जे गर्दै हुनुहुन्छ नि त्यो पनि गरेको कतिलाई मन परेको छैन होला। रिटायर भइसक्यो, खुरुक्कन बसेर पेन्सन खाएको भएदेखि जिन्दगी चल्थ्यो, किन त्यो बढी फुर्किनु पर्यो, किन त्यो कता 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 गएर काम गर्नु पर्यो, त्यो भन्ने मान्छेले भन्छन्। हेर्नुहोस्, त्यसैले मैले देखेको एउटै मात्रै के कुरा हो भने अरूले के भन्छ भन्ने कुरा होइन, म चाहिँ के भन्छु मर्ने बेलामा आफैलाई। दुनियाँले भनेको कुराले तपाईँलाई केही छुँदैन, तर आफैले आत्मग्लानी बोकेर जानुहुन्छ। मर्ने बेलामा यो कुरा अवश्य भन्नुहुन्छ कि मैले दिनको दुईटा दुईटा मात्रै भिडियो बनाएको भएदेखि वर्षको कति हुन्छ, 365 गुणा 2, त्यतिवटा भिडियो बनाउने रहेछु। 700-800 भिडियो त बन्ने रहेछ त, 700 झन्डै 750 भिडियो बन्ने रहेछ मेरो, 725। अब तपाईँ 725को दरले भिडियो तपाईँ छरिराख्नु भएको छ, त्यो भिडियोले कसैको जीवन चेन्ज भइराखेको छ, तपाईँको कथा सुनेर कोही राम्रो बनिराखेको छ भने तिनीहरूले अहिले नदिए पनि तपाईँलाई धन्यवाद अहिले नदेला रे, के नगर्ला रे, धन्यवाद लिनको लागि होइन कि दिनको लागि तपाईँ आउनुभयो। तपाईँ जब बाटोमा निस्किनुहुन्छ नि, तपाईँ आफ्नो मानिसलाई के के दिनुभयो, कसलाई के किनिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ, तर नचिनेको मान्छेलाई के दिनुभयो त्यो मात्रै काउन्ट हुन्छ, बाँकी कुनै पनि काउन्ट हुँदैन। जति दिनुभएको छ नि त्यसमा खोट निक्लेको होला, उसले भनेको होला तपाईँ कसैलाई ब्याग दिनुहोस्, कसैलाई घडी दिनुहोस्, ब्याग दिनुहोस् भन्छ, ए यतबे दाम के किनिदेलके, यस्तै त मलाई त त्यहाँ मसँग त 50वटा छ, उसैलाई दिन्छु म, ल लैजाऊ आफ्नो भन्छ। तपाईँ कुनै साडी किनेर दिनुहोस्, यस्तो थोत्रो साडी पनि किनेर दिन्छ, योभन्दा राम्रो साडी त म त आफै लिन्छु। कि त तपाईँ जस्तो सुकै दिनुहोस् न, तपाईँ ओरिजिनलै किन्नुभयो भने पनि उसले डुप्लिकेट भनेर भन्छ। त्यसैले अरूले मलाई के भन्छ भन्ने त्यो लोभमा यदि त्यो आशमा जिन्दगी बितेको छ भने त्यसले तपाईँहरूलाई कहीँ पुर्याउँदैन। एउटै कुरा भन्नुहोस्, म मर्न पर्छ, त्यसको विकल्प छैन। मेरो नाति हुन्छ, नातिना हुन्छ, आज छोराछोरी छन्, उनीहरू भएको बेला हजुरआमा यो किन्छु भनेर औला देखायो भने म त्यो हैसियतमा पुग्ने मानिस बन्न सकौँ र त्यो बन्न सक्नुहुन्छ। जुन बाटोमा तपाईँहरू आउनुभएको छ नि, यदि बन्नु भएन भने त्यसको पुरा दोष तपाईँलाई आउँछ, सुशील चौधरीलाई आउँदैन। तपाईँ संसार अहिले घुम्नुहोस्, पुरै पढ्नुहोस्, जुन कुरा पढिराख्नु भएको छ त्यसलाई राम्रोसँग पढ्नुहोस् र एनालाइसिस गर्नुहोस्। मैले जे भनिराखेको छु नि त्यो हावाभरमा भनेको छैन, यो सबै प्रमाणित कुरा भनिराखेको छु। अब जसले यो कुरालाई बुझ्छ, जसले यो कुरालाई अनुगमन गर्छ, फलो गर्छ, उनीहरू अगाडि जाने हो। बाँकीको त अब त्यही हो, त्यो अर्कालाई दोष दिने। र यो कुरा बिर्सिनुहोस् कि मान्छेले तपाईँलाई कति राम्रो गरिस् भनेर। हामी कसैलाई पनि कसैले राम्रो गरेको देख्न सक्दैन, आफ्नै बुढोले पनि राम्रो गरेको देख्न सक्दैन। अभिमान भन्ने मुभी एउटा छ, गएर हेरिहाल्नुहोस्, अमिताभ बच्चन र जया भादुडीको अभिमान। कतिले हेर्नु भएको छ? कतिजनाले त हेर्नु भएको पनि होला त्यो मुभी। कसैले हेर्नु भएको छ अभिमान मुभी? सरले हेर्नु भएको छ, शङ्कर सरले। लोग्ने बडा सङ्घर्ष गरिराखेको हुन्छ, श्रीमतीलाई माया लाग्छ, उसको स्वर पनि मिठो हुन्छ, गीत गाउन थाल्छ, त्यसपछि सुपर हिट हुन्छ। अब सुपर हिट भएपछि पैसा बर्सिन थाल्छ, त्यसपछि श्रीमतीमाथि खनिन थाल्छ, तैँले यत्रो पैसा कमाउने, यो गर्ने त्यो गर्ने, तैँले के देखाउनु खोजेको, तैँले कमाएकोबाट मैले गरेको छु, मेरो जिन्दगी त्यसरी चलेको छ। एउटा फेज हुन्छ, त्यो आउँछ। त्यतिखेर तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको आफ्नो विजडमले, आफ्नो प्र्याक्टिसले सपोर्ट गर्ने हो। त्यसमा त्यो मान्छेले गर्छ, लोग्ने मान्छे पनि भन्दिनँ, स्वास्नी मान्छेले पनि भन्दिनँ, सबैले गर्छ त्यो। यदि त्यो विपासना गरेको छैन, राम्रो आनी बानी छैन भने त्यो मान्छेले गर्छ यो। चाहे त्यो कसको बुढो हो कसको बुढी हो, म त्यसमा जाँदिनँ, कसको आफन्त हो कसको को हो त्योसँग जाँदिनँ म। त्यसैले तपाईँका आफन्तहरूले ओहो ललिता तैँले त गजबै गरिस् बापरे, मलाई औषधि देखाइदिस् भनेर तपाईँलाई भन्दै भन्दैन, कहिल्यै भन्दैन। त्यो आशै नगर्नुहोस्। यदि त्यो आशमा हुनुहुन्छ भने तपाईँहरूले भन्नुहुन्छ, खुसी लाग्छ, तर मेरो आश चाहिँ यति पनि छैन कि तपाईँहरूले मलाई भन्नुहोस् कि सुशील सर तपाईँले त यस्तो गरिदिनु भयो उस्तो गरिदिनु भयो। त्यो आशमा बसेको भएदेखि आजसम्म जसरी म 6-6 वर्ष 7-7 वर्ष तपाईँको यो WLS रिसर्चको पछाडि लागेर यति 10जना 4जना हुनुहुन्छ तपाईँहरू होइन, 5जना बसेर सुनिराख्नु भएको छ। यसरी म बसेर कुरा गरिराखेको हुने थिएन। आउँछ गाली गरेर जान्छ, उल्टो के के सुनाउँछ मलाई त के भन्छ अब यहाँनिर अब त्यो रिसमा मेरो श्रीमतीले के भन्छ भने यहाँ कसैलाई पनि नभेट्ने, हामी अब सिकागो जाने भनेर प्लान गरेका छौँ, भोलि जाने, भोलि दिनभरि ड्राइभ गर्छु, सायद हाम्रो मिटिङमा पनि बस्न सक्छु कि सक्दिनँ म। अनि भन्छ त्यो म त कसैलाई पनि भेट्दिनँ, तिनीहरू त्यो जज गर्छ खालि, यो भन्छ त्यो भन्छ, राम्रो भन्दै भन्दैन चिनेको मान्छेले तपाईँलाई। तपाईँहरू बत्ती बाल्नु भएको छ, लालटेन बाल्नुहुन्छ नि, लालटेनको लाइट तल जाँदैन, लालटेन मुनि जाँदैन के, त्यो बुझ्नुहोस् न, त्यो रियालिटी हो। दियो मुनि सधैँ अँधेरो हुन्छ, त्यसलाई मानेर अगाडि बढ्नुभयो भने तपाईँहरू जिन्दगीमा के गर्नुहुन्छ। मैले मेरै वरिपरिको साथीलाई त भन्न सकेको छैन, तिनीहरूलाई चेन्ज गर्न सकेको छैन। को मेरो साथी छ यहाँ तपाईँहरूसँग अहिले हेर्नुहोस् त, एकजना पनि मेरो साथी छैन। कसैले मलाई देख्नु भएको छ फेस टु फेस? म कस्तो देखिन्छु, कस्तो मेरो हाइट छ, यो हुँदै हुँदैन। नहुने कुरा किन गर्न लाग्नु भएको तपाईँहरू? काम गर्दै जानुहोस्, एउटा नम्बर तोक्नुहोस्, यतिजना मान्छेलाई दिनभरिमा म भन्छु, फोन गर्नुहोस् ऱ्यान्डम। अहिले त फेसबुकमा पनि साथी बनेको छ, तिनीहरूसँग कुरा गर्नुहोस्, नभए एउटा भिडियो बनाएर हालिदिनुहोस्, कसैले सुन्छ, लाइक गर्छ, कमेन्ट गर्छ, तिनीहरूको पछाडि जानुहोस्, उनीहरूलाई राम्रो गरिदिनुहोस्। उनीहरूलाई राम्रो भयो भने तपाईँको पछि पछि आउँछन्। त्यसपछि तपाईँ एउटा टिम बनाउनुहोस्, टिम बनाएर त्यहाँबाट उनीहरूलाई आफ्नो लागि काम गर्न लगाउनुहोस्। तपाईँको लागि उनीहरूले काम गर्छ, तपाईँ अगाडि जानुहुन्छ, उनीहरू पछि पछि आउँछ, तपाईँ धेरै अगाडि जानुहुन्छ, पछि पछि उनीहरू आउँदाखेरि उनीहरू पनि आफ्ना पछि धेरै मानिसलाई लिएर आउँछन्। त्यसरी हो के गर्ने। र यहाँनिर गलत केही छैन, तपाईँले त झन् राम्रो गरिदिनु भएको त्यो मानिसहरूलाई। त्यसैले अब यो चाहिँ जुन कुरा तपाईँहरूले सोचिराख्नु भएको छ कि आफ्नो मान्छेले त सुन्दैन भन्छ, यसले त के के पो गरी कसो गरी त्यो भन्छन् उनीहरू। तपाईँको कसैलाई पनि खुसी छैन, तपाईँले यो गरेको देखेर आफ्नै बाउआमालाई पनि खुसी छैन होला। कविता म्याडमले भन्नुहुन्छ नि, मेरो सासूलाई पनि यस्तो उस्तो भन्नुहुन्थ्यो, मेरो आमाले पनि त्यसलाई यस्तो उस्तो भनेर, त्यो सबैलाई जब अगाडि जानुहुन्छ तपाईँ त्यही पैसाबाट अब कविताले के गर्नु पर्यो भने तपाईँ त्यो सुनको एउटा हार उपहार दिनुहोस्, त्यसपछि प्रशंसा गर्छ, ए हाम्रो बेटी देखि करके देखेल के भन्छ होइन। अनि देखाए मेरो छोरीले 5 तोलाको सुनै दियो, यहाँ हेर त मेरो लुधकनी यता पनि सुन दियो यता पनि सुन दियो, कति धेरै कमाउँछ, यस्तो पो छोरी हुनुपर्छ, यस्तो पो बोल्नुपर्छ। त्योभन्दा अगाडि कसैले गर्दैन। म पनि एउटा एउटा गाडी अहिले त्यो सबैलाई गिफ्ट गरेँ भने साथीहरूलाई जो जो रिसाएका छ नि, ल जाऊ सोरुममा, त्यहाँ तिम्रो लागि गाडी कुरिराखेको छ भने पनि भोलिदेखि मेरो फोटो अगाडि राखेर त्यहाँ पूजा गर्न थाल्छ, अगरबत्ती सगरबत्ती देखाउनुभन्दा अब त भगवान्ले देखाउनुभन्दा पहिला मेरोमा देखाउँछ क्या, यो दाइलाई देखाइहाल्नु न पहिला, त्योभन्दा अगाडि हुँदैन। अब त्यही यात्रामा छौँ हामी त्यो गर्छौँ, दिन्छौँ, उनीहरूलाई पनि दिन्छौँ, तर पहिला आफूलाई त हुनु पर्यो, बाटो त पहिला खोज्नु पर्यो। त्यसैले मैले भन्ने कुरा यति हो, तपाईँहरू अगाडि जानुहोस्, बढ्नुहोस्। कविता साथ दिनुहुन्छ तपाईँलाई, उहाँले भन्नुहुन्छ, भन्नुभयो नि त म ऊ गएको बेला 100 जना मान्छे घट्यो मेरो, भिडियो नबनाउनुहोस् घट्छ मान्छे, भिडियो नै बनाउनु पर्छ भन्ने छैन। एआईको फोटो बनाउनुहोस्, एआईको फोटो मानिसहरूले मन पराउँछ, जलन त हुन्छ, रिस त हुन्छ, यसले कति लुगा फेर्छ भनेर, तर त्यो लुगा आफ्नो होइन, के मतलब, फेराफेरै गर्नुहोस्, के भयो, मान्छेलाई रिस त उठ्छ। यसले नाकको त्यो झुम्कादेखि लिएर थारू गहनाहरू पनि त्यो के पाउँछ, सबै गहना दिनु, यो गहना लगाइदिए मलाई, यो गहना लगाइदिए, सबै गुगलबाट फोटो तान्नुहोस्, मलाई यो गहना लगाएर मलाई गरिदिए भनेर त्यसले त्यो गहना लगाइदिन्छ कि। ल कवितामा
एकदम धेरै धेरै धन्यवाद सरलाई। पछाडि नहट्नु होला है ma'am, Lalita ma'am, Harihar ma'am, Shankar sir, सबैजनालाई म भन्दैछु। नेवाल सर र अमित सरको त जहिले नि आइराखेको छ अहिले लाइभमा, जहिले नि आउनुहुन्छ सरहरू, म हेर्छु। तपाईँहरू पछाडि नपर्नु होला, हेर्नुहोस् त्यसैबाट हो हामी अगाडि जाने। एकदमै राम्रो यो प्लेटफर्म हो। म पनि यतिको गर्छु भनेर सोचेको थिएन। म झन् क्यामेरामा त बस्दिनँ, पछि पछि हट्ने मान्छे। नेवाल सरलाई म घरमा लिएर आउँ त भनेर सुशीला म्यामले जुन दिन भन्नुभएको थियो त्यो दिन अह पर्दैन, उतै राख्नु, म बोल्दिनँ भन्ने मान्छे आज म यतिको गर्छु भनेर सोचेको थिएन। तपाईँहरू त पढाउनुहुन्छ, टिचिङ गर्नुहुन्छ, अनि तपाईँहरू कसरी पछाडि हट्नुहुन्छ भन्नु त? त्यो नगरेर मात्रै हो, गर्दै जानुहोस्, बानी बस्छ क्या म्याम। बानी पार्नुहोस्, पछि यो यस्तो बानी बन्छ नि कि तपाईँ जबसम्म बोल्नुहुन्न नि, गर्नुहुन्न नि, अनि तपाईँलाई न निन्द्रा लाग्छ न भोक लाग्छ, गरेपछि मात्रै खुसी पाउनुहुन्छ तपाईँ। मेरो त यो काम भइसकेको छ, मलाई त्यस्तै लाग्छ क्या। मलाई कुनै बेला मान्छेहरूले भन्छ नि, कति बनाइसे तँ, कति उ बोलाइ त रे भनेर भन्छ कि यहाँ गाउँको मान्छेहरूले। अनि मलाई के लाग्छ, तपाईँहरू जानु न जागिर खानु, मेरो यही जागिर हो के, मेरो यही काम हो, मेरो बोल्ने काम हो। तपाईँहरू त्यहाँ जागिर खानुहोस्, मेरो चाहिँ बोल्ने काम हो, म बोल्छु भनेर भनिदिन्छु उहाँहरूलाई। अहिले झन् अब कुनै कुनै भिडियोमा त मैले अब म नि पैसा कमाउँछु भनेर भनिदिन्छु नि त, कति कमाउँछु त, कति कमाउँछ भन्ने मान्छेहरू पैसाको पछाडि पर्छ मान्छे, तर कति मेहनत गर्नुपर्छ, कसरी गइरहेछ भन्ने कुरातिर ध्यान दिँदैन कि। र यो झन् हामी गरेर देखाएपछि उनीहरू आफै।
उहाँको नेटवर्क इस्यु भयो जस्तो छ उहाँको। हजुर म्याम, कन्टिन्यू गर्नुहोस्। हजुर, काटिनु भएको थियो।
आजलाई अब यति नै, टाइम नै भइसक्यो।
1-1.5 घन्टाको हो, 1.5 घन्टा मलाई लाग्छ तपाईँहरूको भयो कि भएन, हुँदैछ? 8 बजेदेखि होइन?
भयो हजुर,
भइसक्यो सर।
हजुर,
8 बजेदेखि हो सर।
8 बजेदेखि हो भने त अब 10 बज्न लागिसक्यो, 2 घन्टा भयो।
2 घन्टा, 2 घन्टा, 2 घन्टा लियो।
एकदमै हेर्नुहोस्।